र यसै गरी हाम्रो राष्ट्रिय युवा प्रतिभा पुरस्कार दिनुहुन म हार्दिक अनुरोध गर्दछु। र सबैलाई
नमुना युवा संसद अभ्यास तथा प्रस्तुतिकरण कार्यक्रम 2073 सालमा भएको थियो। उक्त कार्यक्रममा गठन भएको 11 सदस्यीय युवा सञ्जाल टिमले विभिन्न चरणमा विभिन्न समयमा कालखण्डमा धेरै महानगरीयसँग सम्बन्धित गतिविधिहरूमा उल्लेखनीय भूमिका खेलेको थियो र हामीले समय सापेक्ष भर्चुअल माध्यमबाट पनि विभिन्न चरणमा कार्यक्रमहरू गरेका थियौँ। शिक्षा रूपान्तरण, उद्यमशीलता र नवपरिवर्तन भन्ने कार्य मूल नारालाई आत्मसमक्ष गर्दै अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा हामीले सचेतनामूलक र्याली तथा सरसफाइ कार्यक्रम यही 24 कोटीबाट गेस्ट हाउसतर्फ हस्पिटल लाइनमा गरेका थियौँ भने कपडा पुस्तक बैङ्क भनेर हामीले सबैभन्दा भरतपुर महानगरमा पहिलो पटक नै हामीले नारायणी किनारमा राखेका थियौँ। यद्यपि सञ्चालन हामीले हस्तान्तरण गरेको संयुक्त पाँच टोल विकास संस्थाले सञ्चालनमा राम्रोसँग ल्याइदिन सक्नु भएन, तर हामीले सुरुवात चाहिँ महानगरमा सबैभन्दा पहिला गरेका थियौँ। त्यस्तै 24 कोटीमा ट्राफिक अवेरनेस सम्बन्धी विभिन्न समयमा 7चोटि कार्यक्रम गरेका छौँ विभिन्न सङ्घ संस्थासँग जोडिएर। त्यस्तै नारायणी किनार सरसफाइ अभियान भनेरै हामीले विभिन्न समयमा बिहानीको समयमा चाहिँ हामीले कार्यक्रम सञ्चालन गर्दै आएका छौँ र गर्ने पनि छौँ। नियमित रूपमा अथवा साप्ताहिक रूपमा नसके पनि हामीले वार्षिक रूपमा अथवा कुनै पनि त्यस्तो अकेजन पारेर हामीले कार्यक्रम सञ्चालन गर्ने गरेका छौँ। त्यस्तै बृहत सरसफाइ कार्यक्रम भनेर हाम्रो रहर सफा सफा सहर भन्ने मूल नारालाई आत्मसमक्ष गर्दै संविधान दिवसको अवसर पारेर हामीले कार्यक्रम गर्दै आएका छौँ, सरसफाइ कार्यक्रम। त्यस्तै हामीले संविधान दिवसको अवसरमा दीप प्रज्वलन कार्यक्रम पनि गरेका छौँ। नारायणी किनार सरसफाइ कार्यक्रम हाम्रो कार्यक्रम रहेको थियो युवा दिवसको अवसरमा भने हामी गत वर्ष दसैँ तथा शुभ दीपावलीको शुभकामना आदान प्रदान कार्यक्रम यसै भरतपुर महानगरपालिकाभित्र रहेको रोटरी करुणालय वृद्धाश्रम देवघाटमा हामीले गरेका थियौँ गत वर्ष। उक्त कार्यक्रममा हामीले माननीय विजय सुवेदीलाई पनि हाम्रो प्रमुख अतिथिको रूपमा बोलाएर कार्यक्रम सम्पन्न गरेका थियौँ। त्यस्तै नारायणी पुलमा जाली राख्ने अथवा त्यसलाई व्यवस्थापन गर्ने अलिकति सुरक्षित महसुस नभएको जस्तो लागेर हामीले त्यसलाई व्यवस्थापन गर्नुपर्ने भनेर ध्यानाकर्षण पत्र मेमोरेन्डम, पेपर अफ मेमोरेन्डम हामीले दुवै गैँडाकोट नगरपालिकाको प्रमुख र भरतपुर महानगरपालिकाको प्रमुखलाई हस्तान्तरण गरेका थियौँ र सामूहिक छलफल कार्यक्रम पनि गरेका थियौँ। र नारायणी महोत्सवमा हामीले महानगरको तर्फबाट स्वयंसेवा परिचालन पनि गरेका थियौँ। त्यस्तै नेपालको भूमिमा भारतीय तर्फबाट अतिक्रमण भएको भन्दै बृहत हस्ताक्षर सङ्कलन कार्यक्रम पनि हामीले नारायणी किनारमा गरेका थियौँ। धुर्मु सुन्तली फाउन्डेसनमा हामीले आवश्यक सरसल्लाह र सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दै हामी भौतिक रूपमा त्यहाँ सहयोग गर्न तत्पर रहेका थियौँ र गरेका पनि थियौँ। प्रथम राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता 2076 माघ 10 देखि 14 मा भएको थियो शारदानगरमा। हाम्रो महानगर युवा सञ्जालको तर्फबाट उल्लेखनीय सहभागिता थियो र सहयोग पनि थियो। हामी स्वयंसेवकको रूपमा त्यहाँ परिचालन भएका थियौँ। सरकारी अस्पतालमा हेल्प डेस्क भोलुन्टियरिङ सर्भिस हामीले प्रोभाइड गरेका थियौँ। हामी सरकारी अस्पताल जाँदै गर्दा पेसेन्टले खेप्नु परेको दुःखलाई ध्यान आकर्षण गरेर हामी आफैबाट सुरु गर्नुपर्छ भनेर सरकारी हस्पिटलमा हेल्प डेस्क भनेर हामीले के एक दुई हप्ताको समयमा चाहिँ हामीले त्यसलाई लिएर म्यानेजमेन्ट गर्ने तरिकाले चाहिँ एउटा उहाँहरूलाई अवेर गराउनको लागि एडमिनिस्ट्रेसन साइडलाई चाहिँ अवेर गराउनको लागि हामीले त्यो कार्यक्रम गरेका थियौँ। त्यस्तै भरतपुर कारागारमा शैक्षिक महाशाखा तथा युवा सञ्जालको पुस्तकालय स्थापना गरेका थियौँ, जसको नेतृत्व शैक्षिक प्रशासन महाशाखाबाट सीताराम सरले गर्नुभएको थियो। यो 2076 सालमा हामीले स्थापना गरेका थियौँ, त्यहाँ राखेका थियौँ। नारायणी नमुनामा हामीले क्यान्सर अवेरनेस कार्यक्रम गरेका छौँ भने विभिन्न महानगरको 3-4 वटा अरू स्कुलमा पनि हामीले यो अक्टोबर महिनालाई लिएर गत वर्ष cancer awareness, breast cancer awareness मन्थको रूपमा लिएर हामीले चाहिँ क्यान्सर अवेरनेस प्रोग्राम गरेका थियौँ। त्यस्तै मास्क खोइ कार्यक्रम हामीले यही शैक्षोकमा गरेका थियौँ। विभिन्न सङ्घ संस्थासँग जोडिएर गरेका कार्यक्रमहरू पनि छन् यसमा। अनि रक्त अभावलाई न्यूनीकरण गर्न अहिले कोभिडको बेलामा निकै रक्त सञ्चारबाट हामीलाई रगतको म्यानेजमेन्ट गर्न निकै गाह्रो भयो, तपाईँहरूको साथ चाहियो भनिसके पछाडि हामीले सक्रिय रूपमा रातिको 1-2 बजे भए पनि हामीले रगत लाई म्यानेजमेन्ट गर्नलाई, एरेन्ज गर्नलाई, सप्लाई गर्नलाई हामीले प्रत्यक्ष रूपमा सहयोग गरेका थियौँ। र आजसम्म हामीले 207 जनालाई महानगर युवा सञ्जालको तर्फबाट रगत म्यानेजमेन्ट गऱ्यौँ, जसको नेतृत्व सन्देश वाग्लेजीले, मैले र हामीले 5वटै रक्त सञ्चार केन्द्रमा कोअर्डिनेसन गरेका छौँ। त्यस्तै भरतपुर हस्पिटलमा हामीले चाहिँ भरतपुर हस्पिटल र क्यान्सर हस्पिटलमा कोही त्यस्तो बिरामी हुनुहुन्छ विपन्न वर्गको भने उहाँहरूलाई कुन वेबाट सहज हुनसक्छ हामीले त्यो माध्यम देखाइदिएका छौँ र सम्बन्धित वडा अध्यक्षलाई म आफैले फोन गरेर महानगर युवा सञ्जालको तर्फबाट उहाँहरूलाई सहजीकरण गर्ने काम गरेको थियौँ। विभिन्न विपद आइपर्दा जस्तै बाढी पहिरोको बेलामा हामीले ज्ञापन पत्र अथवा अनुरोध सहयोगको अपिल पत्र मार्फत हामीले सम्पूर्ण 29वटै वडाका युवा साथीहरूलाई सजग र सहयोग गर्न अनुरोध गर्दै हामी पनि सहयोग गर्न सम्बन्धित ठाउँमा पुगेका थियौँ। क्यान्सर सम्बन्धी अवेरनेस प्रोग्राम एनवाइएसीसँग हामीले मिलेर आजसम्म सातवटा विभिन्न ग्रान्ड वेबिनार सेसनहरू हामीले सम्पन्न गरेका छौँ, जुन भर्चुअल माध्यमबाट कोभिडको बेलामा। रक्तदान कार्यक्रमहरू विभिन्न ठाउँमा हुँदै गर्दा हामीले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हामीले त्यस रक्तदान कार्यक्रम सम्पन्न गर्न सहयोग गर्दै आएका छौँ। वे ग्रुपसँग कोअर्डिनेसन गरेर विशेष गरी हामीले सरसफाइको क्षेत्रमा काम गरिरहेका छौँ र भोलिको दिनमा पनि गर्नेछौँ। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै भरतपुर हस्पिटलको फ्रेन्ड्स अफ भरतपुर हस्पिटल मार्फत हामीले हस्पिटलमा सुधार आउनुपर्छ, महानगरको भित्र रहेको एकमात्र हाम्रो सरकारी हस्पिटल, त्यसलाई चाहिँ जसबाट चाहिँ 6000 जना बिरामीले दिनमा दैनिक रूपमा सेवा पाउनुहुन्छ, उक्त हस्पिटलको व्यवस्थापन अलि नमिलेको जस्तो लागेर हामीले आफूले पनि महानगर युवा सञ्जालको तर्फबाट ध्यानाकर्षण पत्र हस्तान्तरण गर्दै अहिले हामीले देख्न सक्छौँ हस्पिटलमा ब्युटिफिकेसनको काम भइरहेको छ। शैक्षिक गतिविधिको अवलोकन र स्कुल बोर्डिङमा अहिले चरम लापरवाही भएको हामीले महसुस गऱ्यौँ, जुन कि कोभिड बेलामा विद्यार्थीहरू प्रत्यक्ष रूपमा फिजिकल रूपमा पढ्न नपाउँदै गर्दा उनीहरूको चाहिँ के भयो भने अभिभावकबाट गुनासो आयो, फीहरू बढी आयो भन्ने कुराहरू। अनि हामीले प्रत्यक्ष रूपमा सन्देश वाग्लेजी अध्यक्ष हुनुहुन्छ उहाँ, म आफू सचिव छु होइन, समय मिलाएर हामीले चाहिँ स्कुलहरू 14वटा स्कुल अवलोकन गरेर हामीले उहाँहरूको जानकारी सङ्कलन गरेर अभिभावकलाई भेटेर हामीले चाहिँ त्यहाँनिर चाहिँ स्कुललाई सचिनको लागि विभिन्न चरणमा म आफूले पनि पोलर स्टार लगायत विभिन्न स्कुलहरूमा भिजिट गरेर अनि हामीले चाहिँ मिटिङ पनि गऱ्यौँ स्कुलमै। त्यस्तै फोहोर मैला व्यवस्थापन का लागि विभिन्न सरकारी सङ्घ संस्थाहरू अथवा सरकारी कार्यालयहरूमा अवलोकन गरेर कसरी त्यसलाई म्यानेजमेन्ट गर्न सकिन्छ भन्ने विषयलाई हामीले चाहिँ एउटा उहाँहरूलाई बुलेट पोइन्टमा केही बुँदाहरू हस्तान्तरण गरेर कार्यक्रम पनि त्यसरी गरेका छौँ। र त्यस्तै गरेर हामीले विभिन्न चरणमा सेवा र विकासका लागि युवासँग सहकार्य गर्दै युवा उद्यमशीलता भन्ने र स्वरोजगार सम्बन्धीको मिटिङहरू र तालिमहरू दिँदै आएका छौँ। र यिनै कार्यक्रमहरू छन्। केही कार्यक्रमहरू हामीले भर्चुअल मार्फत गरेका कार्यक्रमहरू केही छुटेका छन् र आगामी दिनमा पुनः फेरि महानगर युवा सञ्जालले सम्पूर्ण जति पनि महानगरभित्र हुनुहुन्छ उहाँहरूसँग कोअर्डिनेसन गरेर अझै उत्कृष्ट उत्कृष्ट कार्यहरू गर्नेछ भन्ने अपेक्षा राख्दै म आफ्नो केही कार्यक्रमको प्रस्तुतिलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।
भरतपुरका सञ्चालक
वेकअप नेपालको बारेमा थाहा नभएको हुनाले मैले थोरै केही जानकारी गराउन चाहेँ। वेकअप नेपालको स्थापना 2073 साल जेठ 24 गते 5-6 जनाको युवाबाट सुरु भएको थियो र अहिले सयौँको सङ्ख्यामा यो परिचालित छ र प्रत्येक सोमबार हप्ताको एक दिन 7 बजेदेखि 8 बजेसम्म 1 घन्टा समाजको लागि भन्ने नाराको साथ हामी गरेका छौँ।
र यसमा महानगरपालिकाले पनि अत्यन्तै सपोर्ट गरिरहेको छ। हामी अत्यन्तै हर्षित छौँ, लगायत अन्य सङ्घ संस्थाहरूले पनि। र मैले एउटा सानो कुरा जोड्न चाहेँ, महानगरलाई एउटा सुन्दर नगरी बनाउनको लागि यहाँ सयौँ युवाहरूले आफ्नो अन्य कामहरूलाई थाँती राखेर हप्ताको एक दिन 1 घन्टा भए पनि बाटो आउनुहुन्छ, सरसफाइ गर्नुहुन्छ, जग्गा ठेगाना फैलाउनु हिँडिरहेको छ। र हामीले एउटा एकदम महत्त्वपूर्ण सरसफाइ गर्दै जाँदाखेरि के देख्यौँ त भन्दा गुटखाजन्य पदार्थका चाहिँ खोलहरू हामीले बाटोमा देख्यौँ। यसलाई त्यो कामलाई थाती राखेर 29वटा वडामा हाम्रा चाहिँ साथीहरू हामी सबैजना गएर निकै परिश्रम गरेर पनि हामीले त्यो एउटा हस्ताक्षर अभियान महानगरमा बुझाएका छौँ। महानगर हाम्रो अभिभावक हो। हामीले
जो हामीले योजनाहरू ल्याएका छौँ सरसफाइ होला भन्ने।
सम्पूर्णमा नमस्कार। म हाम्रो श्रीराम दृष्टि संस्थाको केन्द्रीय सदस्य, साथै सरसफाइ विभाग तथा वातावरण संरक्षक। अनि म चाहिँ भरतपुर 7 क्यान्सर हस्पिटलमा बस्छु। अनि मेरो पढाइ चाहिँ bachelor in social work second year Millennium Model College.
नमस्कार, म युवा भट्टराई। म हाम्रो श्रीराम दृष्टि संस्थाको केन्द्रीय सदस्य। म अहिले भरतपुर 1 रामनगर चितवनमा बस्छु र म अहिले बिएसडब्लु लास्ट इयर पढ्दैछु मिलेनियम मोडल कलेजमा। त आउँदै गरेको दसैँको शुभकामना सम्पूर्णलाई। यति भन्दै म आफ्नो परिचय।
धन्यवाद। कार्यक्रम सञ्चालकज्यू, कार्यक्रमको अध्यक्षता गरिरहनु भएको युवा सञ्जालका सन्देशवाहकज्यू, त्यसै गरी जिल्ला प्रमुखज्यू, महानगर प्रशासनीय अधिकृतज्यू, त्यसै गरी महानगर शिक्षा प्रमुखज्यू, सँगै विभिन्न संस्थाका प्रमुखज्यू र स्वयंसेवक साथीहरू र महानगरपालिकाका सम्पूर्ण कर्मचारीहरूलाई म अरुणको व्यक्तिगत तर्फबाट र हाम्रो दृष्टि तर्फबाट स्वीकार्नुहोस् बिहानीकालीन अभिवादन। म संस्थाको सानो परिचय दिन चाहेँ। सामाजिक संस्था हाम्रो दृष्टि र दृष्टि 2074 सालमा स्थापना भएको सामाजिक संस्था हो। संस्थाले विगत 5 वर्षदेखि बालबालिका क्षेत्रमा विशेष रहेर काम गर्दै आइरहेको छ। संस्थाले वातावरणीय क्षेत्रमा पनि घुम्ती सरसफाइ अभियान भन्ने कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ विगत 3 वर्षदेखि। विगत सपनाको झोला कार्यक्रम बाल अध्ययनका लागि रहेर हामीले वार्षिक रूपमा पनि 500 भन्दा बढी विद्यार्थीहरूलाई आंशिक र पूर्ण छात्रवृत्ति अन्तर्गत बालबालिकाहरूलाई हामीले यो सेवा प्रदान गर्दै आइरहेका छौँ। त्यसै गरी समयअनुसार हामीले हाम्रो मायाको चोखो कार्यक्रम पनि सञ्चालन गर्दै आइरहेका छौँ, जसमा दुर्गम गाउँ क्षेत्रमा रहनुभएका विशेष त पिछडिएका जातिहरूलाई उहाँहरूलाई जाडोको मौसममा न्यानो अनुभूति दिलाउनका लागि हामीले आवश्यक न्यानो अनुभूति दिलाउनका लागि हामीले आवश्यक सामग्रीहरू वितरण गर्दै आइरहेका छौँ। त्यसै गरी युवा उद्यमशीलता र कृषिको प्रोत्साहनको कार्यक्रमका रूपमा लिएर हामीले विगत 1 वर्षदेखि हाम्रो बगैँचा भन्ने कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। त्यसै गरी यो लकडाउनले पीडित भएका बासिन्दा र नागरिकहरूलाई हामी छौँ नि अभियान अन्तर्गत रहेर पनि हामीले विगत यो वैशाखदेखि हामीले नयाँ कार्यक्रम सञ्चालन गरेका छौँ। त्यसै गरी महिलाको क्षेत्रमा पनि महिला सशक्तिकरणको रूपमा हामीले काम गर्दै आइरहेका छौँ। विभिन्न स्कुलहरूमा, कलेजहरूमा गएर जनचेतना जगाउनेदेखि लिएर संयुक्त रूपमा हाम्रा पूर्व जिल्ला प्रशासन जिल्ला प्रमुखज्यूलाई पनि हामीले ज्ञापन पत्र बुझाएका थियौँ संयुक्त रूपमा। त्यसै गरी रक्तदानको क्षेत्रमा कार्यक्रम गर्दै आइरहेका छौँ। ट्राफिक सचेतनादेखि लिएर विभिन्न किसिमका आवश्यक प्रशासनहरूलाई झकझगाउने किसिमको कार्यक्रम गर्दै आइरहेका छौँ। यति नै भन्दै प्रशासनीय अधिकृतसँगै जिल्ला प्रमुखज्यूलाई जिल्लामा स्वागत गर्दै विजयादशमी, शुभ दीपावली र छठ पर्वको पावन अवसरमा सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै मेरा केही शब्दहरू यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।
सम्बोधन नगरिकन गयौँ है, समय हाम्रो।
सम्बोधन यथोचित। म आयुषा रामदानी, भरतपुर महानगर बाल सञ्जाल अध्यक्ष एवं राष्ट्रिय युवा परिषद केन्द्रीय सदस्य सँगसँगै प्रदेश इन्चार्जको तर्फबाट सर्वप्रथम आउँदै गरेको विजयादशमी, शुभ दीपावली एवं छठ पर्वको सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा बाल सञ्जाल एवं एनआरसीबाट हुनुपर्ने सहयोग, साथ सहयोग चितवन जिल्लाको तर्फबाट, म बासिन्दा भएको तर्फबाट पनि यहाँहरू सबैलाई बाल सञ्जालको तर्फबाट यहाँहरू सबैमा हातेमालो गरेर अगाडि बढ्नेछौँ र यहाँहरू सबैमा
संयोजक तथा विभिन्न अन्य संस्थाहरूमा पनि आबद्ध छु। समयको पाबन्दी छ, त्यही भएर म छोटकरीमा बेटर चितवन हामीहरू करिब 6 वर्ष अगाडिदेखि स्थापना भएको संस्था हो। हामीहरूसँग विभिन्न कम्पोनेन्टहरू छ, युवा, सरसफाइ, वातावरण, स्वास्थ्य, संस्कृति, विभिन्न क्षेत्रमा चाहिँ हामीहरू कार्यक्रम गर्दै आएका छौँ। मुख्य गरी म छोटकरीमा 3-4वटा कार्यक्रमहरू, मुख्य कामहरू, हामीलाई लाग्ने कामहरू चाहिँ म भन्न चाहन्छु। हामीहरूले देख्ने गरेको यो 24 कोटीको आइसल्यान्ड, त्यसको संरक्षण महानगरपालिकासँग मिलेर हामीले गऱ्यौँ। अहिले देख्नुभएको आइसल्यान्ड र करिब 2-3 वर्ष अगाडि रहेको त्यसको संरचना तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोला। त्यसै गरी हाम्रो यो डिभाइडर छ जुन बाटोमा 24 हाम्रो गोलड्यामदेखि पुल्चोकसम्मको त्यो डिभाइडरमा विभिन्न त्यो डिभाइडरको बिचमा रुख बिरुवाहरू लगाउने काम हामीहरूले महानगरको वातावरण शाखा, वेब ग्रुप जस्ता विभिन्न संस्थाहरूसँग मिलेर त्यसको संरक्षणको कामहरू पनि गऱ्यौँ। त्यो बाहेक अब युवा र बालबालिकाको क्षेत्रको कुरा गरिरहँदा युवा रक्षित छात्रवृत्ति कार्यक्रमहरू, युवाहरूलाई मोटिभेसन र पर्सनल डेभलपमेन्टका कार्यक्रमहरू लगायत विभिन्न कामहरू हामीहरू गरेका छौँ। यी सम्पूर्णलाई यहाँ प्रस्तुत गर्दाखेरि धेरै नै टाइम लाग्ने भएको हुनाले मैले संक्षिप्तमा के भन्न चाहेँ भन्दाखेरि हामीहरू युवा र बालबालिकाकै क्षेत्रमा विभिन्न कामहरू गर्ने सामाजिक संस्था हो। र अन्त्यमा आउँदै गरेको हिन्दू नेपालीहरूको महान चाड बडा दसैँ, दीपावली, छठ सम्पूर्णको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
सम्पूर्णमा नमस्कार, म सर्जन राणा मगर।
सम्पूर्णमा नमस्कार, मेरो नाम जीवन भट्टराई, म the United चितवनको सदस्य।
लागि युवाको संस्थापक सदस्य। मेरो घर चाहिँ भरतपुर 11 भोजा।
आज यहाँ आएर मिलेर यस्तो कार्यक्रम पाउँदा एकदम धेरै खुसी लागेको छ। सर्वप्रथम सम्पूर्णलाई चाहिँ म विजयादशमीको शुभ दीपावली तथा छठ पर्वको पावन मौसममा चाहिँ सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। र छोटो हेल्प फर ह्याप्पिनेसले चाहिँ चितवनमा के कस्तो कामहरू गरिरहेको छ भनेर चाहिँ छोटो भन्न चाहन्छु। हामीसँग चाहिँ समय पनि कम छ। हेल्प फर ह्याप्पिनेसले चाहिँ चितवनमा सरसफाइको कामहरूदेखि लिएर ट्राफिक सचेतना कार्यक्रमहरूदेखि लिएर युवा सशक्तिकरण कार्यक्रमहरू पनि लिएर आइरहेको छ। तपाईँले देखिरहनु भएको होला, ग्रेटर चितवनले गरिरहेको 24 कोटीको त्यो आइस ड्याममाथि हामीले नेपालको झन्डा फहराएर एउटा राष्ट्रियता झल्काउने किसिमको कार्यक्रम पनि गरेका छौँ। त्यो चाहिँ धेरै थोरै हामीले चितवनले गरेको कार्यक्रम रहेको छ। सुरुमा त सर्वप्रथम म ग्रेटर चितवनलाई धन्यवाद दिन चाहन्छु, त्यो आइस ड्यामलाई त्यस्तो राम्रो बनाइदिनु भएकोमा र त्योमाथि चाहिँ हामीले नेपालको झन्डा फहराएर चाहिँ एउटा राष्ट्रियता झल्काउने किसिमको कार्यक्रम गर्न पाएका छौँ। र त्यो सँगसँगै हामीले चाहिँ ब्लड डोनेसन कार्यक्रमहरू लिएर ब्लड टेस्टहरूदेखि लिएर अनि विभिन्न किसिमका विद्यार्थीहरूको लागि छात्रवृत्तिको कार्यक्रमहरू मिनी लाइब्रेरीदेखि लिएर तपाईँले हामीले चाहिँ वर्षैपछि गरेको आज चाहिँ हामी 6 वर्षमा टेकेका छौँ, अलि अगाडि नै 6 वर्षमा टेकेका छौँ र टेकिरहँदा चाहिँ हामीले अस्ति भर्खरै वृद्धाश्रममा गएर चाहिँ हामीले खाना खुवाउने कार्यक्रम
हुँदो रहेछ भनेर उहाँहरूलाई यसको लागि हामी सबै युवाहरूको तर्फबाट एकदम सम्मान गरौँ। धेरै धेरै यो समय हामी सबैले बुझ्न आवश्यक छ र समयको महत्त्व कति छ भन्ने कुराहरू हामी अहिले ढिलो भयो जस्तो महसुस गरिरहेका छौँ र बोल्ने कुराहरू पनि लामो नबोलौँ भन्दै गर्ने कुराहरू गर्छु। म छोटकरीमा थोरै कुराहरू राखेँ। आजको यस कार्यक्रमका सभापति प्रमुख जिल्ला अधिकारीज्यू, प्रमुख प्रशासनिक अधिकारीज्यू, हाम्रो महेन्द्र सर, विशेष त आजको यो कार्यक्रमलाई भव्य बनाउनलाई एउटा रोल मोडेलको रूपमा अगाडि उभिनु भएको छ। आज सरलाई विशेष धन्यवाद दिन चाहन्छु युवा सञ्चारको भाइहरूलाई। यो हामी ओइल ग्रुप नेपालले विगत 6 वर्षदेखि एउटा सरसफाइ र वातावरणको क्षेत्रमा एउटा काम गर्दै आएको संस्था हो। गर्दै गर्दा हामी मुख्यतया यो सरसफाइ र वातावरणको क्षेत्रमा मात्रै ध्यान दिँदै गर्दा अन्य सङ्घ संस्थाहरूलाई के कार्यक्रम गर्नुहुन्छ, जस्तै ब्लड डोनेसन गर्नुहुन्छ, डोनेसन विरुद्धको अभियानहरू गर्दै हुनुहुन्छ, लगभग अनेक अनेक जुनसुकै कार्यक्रमहरूमा पनि ओइल ग्रुपले उहाँहरूलाई साथ सपोर्ट गर्दै आउनुभएको छ। हाम्रो एउटा मुख्य धारणा भनेको के हो भने हामी नै ब्लड डोनेसन गरौँ, हामी नै यो गरौँ त्यो गरौँ, सबै कुराहरू होइन। एउटा संस्थाले एउटा कार्यक्रम गर्ने र अरू संस्थाले त्यसलाई सहयोग गर्ने, त्यस हिसाबमा पनि हामी एउटा सरसफाइ र वातावरणको क्षेत्रमा काम गर्दै आउँदै गर्दा अन्य सङ्घ संस्थाहरूको कार्यक्रमहरूमा पनि हामीहरू होस्टेलमा हैँसै गरेर साथ दिएका छौँ। हाम्रो भोलिन्टियर साथीहरू पनि त्यत्तिकै हुनुहुन्छ। अब लिमिट भन्नै सकिँदैन है। अहिले सक्रिय रूपमा लाग्नुभएका त 100-200 जना हुनुहुन्छ, त्योभन्दा कैयौँ साथीहरू हुनुहुन्छ हामीसित त्यसको एकचोर विवरण चाहिँ छैन। एउटा खुल्ला कार्यक्रम गर्दै आएको र सबैलाई आह्वान गर्दै एउटा सरसफाइ हुनु, सफा हुनुपर्छ, हाम्रो देश सफा सुन्दर हुनुपर्छ र त्यसैभरि त्यो माहौल बनाउनुपर्छ भन्दै हिँड्दाखेरि त्यो कारणले पनि हामीसित एउटा खुल्ला कार्यक्रम गर्दै गर्दा ती विवरणहरू हामीले राखेका पनि छैनौँ र एउटा सक्रिय साथीहरूको विवरण चाहिँ हामीसित करिब 200 जना हुनुहुन्छ। र अब आगामी दिनहरूमा मैले हाम्रो कार्यक्रमको बारेमा धेरै कुराहरू अहिले गरिनँ र सरहरूसित बसेर अब आगामी दिनमा पुरा अब यी कार्यक्रमहरूलाई, सरसफाइका कार्यक्रमलाई मुख्यतया सरसफाइ भनेको स्वास्थ्यसित नै सम्बन्धित भएको एउटा हरेक कुराहरूसित एउटा सम्बन्धित हुने, ब्युटिफिकेसनसित सम्बन्धित हुने भएको कारणले गर्दा पहिला सफा हुनु पनि एउटा आवश्यक छ भनेर हामी ती कुराहरूलाई जोड्न एकदम प्रयासरत छौँ। र योभन्दा अगाडि कोभिडको समयभन्दा अगाडि महानगरमा यति राम्रो भइसकेको थियो सफा सरसफाइको अवस्था, अहिले कोभिडको कारणले गर्दाखेरि केही बिग्रिएको छ। र मुख्यतया गुटखा मुक्त अभियान, गुटखाको सन्दर्भमा पनि कार्यक्रमहरू अगाडि बढिसक्न लागेको कार्यक्रमलाई ती कोभिडको कारणले रोकिएको छ। सँगै अन्य विविध कुराहरू छ सरसफाइसित सम्बन्धित। हामी आगामी दिनमा बसेर सरहरूसित छलफल गरेर यी कुराहरूलाई अगाडि बढाउने प्रयास गर्नेछौँ र सरहरूले अवश्य पनि उहाँ साथ दिनुहुनेछ र खुसी पनि लागेको छ, सरहरूले हामीलाई यो साथ दिनुहुनेछ भन्ने आशा राख्दै सम्पूर्ण साथीहरू सरहरूलाई अब आउँदै गरेका चाडपर्व विशेषहरूको एउटा हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। धन्यवाद।
गरौँ होला फेरि बाटोमा भेट्न छिटो। सम्पूर्णमा नमस्कार। म सुरेन्द्र कार्की, युवा उद्यमी मञ्चको अध्यक्ष, चितवन उद्योग सङ्घ युवा उद्यमी मञ्चको अध्यक्ष। हाम्रो चाहिँ युवा उद्यमी मञ्च चाहिँ मैले धेरै लामो राखिनँ, अलिकति चाहिँ यहाँ ढिलो भइसक्यो भन्नुहुन्छ सरले होइन, सानो कुरा मात्रै राखेँ।
आज एकदम छोटै गर्नु।
हामी चाहिँ अब यो युवा उद्यमीहरूको व्यक्तित्व विकास तथा क्षमता विकासको लागि विशेष गरी ट्रेनिङहरू होइन, त्यो सम्बन्धी ट्रेनिङहरू नै विशेष हाम्रो फोकस नै ट्रेनिङ छ, ट्रेनिङहरू दिन्छौँ। जस्तै फाइनेन्सियल लिट्रेसीको ट्रेनिङ, जस्तै अस्ति यो कोभिडको बेलामा पनि हामीले कन्फ्रन्टिङ the crisis भनेर एउटा वेबिनार सिरिजै गरेका थियौँ। तर हामी यो उद्यमको उसमा हुँदाहुँदै पनि हामीले चाहिँ उद्यम सँगसँगै हामीलाई चाहिँ हाम्रो समाज सफा राख्नु, सानो सानो सामाजिक दायित्वको कुरोहरू चाहिँ आवश्यक छ भनेर हाम्रो आफ्नो प्रोग्राममा नै हामीले 75 चाहिँ हाम्रो उद्योग सम्बन्धी नै कार्यक्रम गरौँ। अब फेरि खानै पऱ्यो, गर्नै पऱ्यो, फेरि उद्योग सम्बन्धी कार्यक्रम गरौँ। 25% चाहिँ हामीले सामाजिक कार्यक्रम गर्नै पर्छ है भनेर हामीले त्यसरी छुट्याएका पनि छौँ। हुन त हामी 74मा कदर समिति गठन भयौँ, त्यसपछि गएर 76देखि औपचारिक रूपमा चाहिँ सङ्घको युथ विङ बनेर चाहिँ हामी अब यो भर्खर दोस्रो कार्यकाल सुरु भएको छ। त्यसमा हामी एकचोटि एक दुई चरणमा चाहिँ सरसफाइको वरिपरि सेल्फ हेल्प सरसफाइ कार्यक्रम चाहिँ गऱ्यौँ। तर अहिले मैले यहाँ देख्दाखेरि जस्तै मेरो यो तपाईँको युवा सञ्जाल महानगर कार्यक्रम मेरो पहिलो कार्यक्रम हो है। अब यहाँ देख्दाखेरि यहाँ धेरै नै युवा सङ्घ संस्थाहरू जो जो सामाजिक काममा लागिरहनु भएको रहेछ, त्यो मलाई थाहा थिएन, साँच्चै भन्नु मलाई थाहा थिएन। जस्तै अब झन्डा राख्नु भएको थियो, मलाई सधैँ त्यो झन्डा चाहिँ कसले राख्यो होला भनेर मैले साथीहरूलाई कतिलाई सोधेँ, त उहाँहरूले राख्नु भएको रहेछ है। त्यो त्यसै गरेर चाहिँ वे ग्रुपको त म देखिरहेको हुन्छु, उहाँहरू निकै नै मिलेर काम गरिरहनु भएको छ, सरसफाइ काममा एकदमै गरिरहनु भएको छ। त्यो साह्रै नै सराहनीय काम हो। अब यो युवा उद्यमी मञ्च पनि हामी अब आउँदै गर्दा चाहिँ अब अघि जस्तै यहाँ अध्यक्षज्यू भन्नुभयो, के भन्नुभयो भन्दाखेरि एउटा एक्सपर्टिज चाहिँ एउटा उसमा गरौँ, जस्तै ब्लड डोनेसन कसरी गर्छ भने त्यसमा सम्पूर्ण संस्थाहरूको चाहिँ सपोर्टमा आउँ, सहयोग गरौँ होइन, एउटा एक्सपर्टिज एउटा गरौँ, त्यसमा कोलाबोरेसन गरौँ भन्ने कुरो मलाई साह्रै नै राम्रो लाग्यो त्यो कुरो। त्यसै गरेर अब युवा उद्यमी मञ्च पनि अब यसै यत्रो सङ्घ संस्था हुँदै गर्दा हामी पनि तत्पर छौँ। सामाजिक सुरक्षा, सामाजिक सुरक्षा भने यो उद्यमको ऊ भएपछि सामाजिक सुरक्षाको कुरा आइहाल्छ भने जस्तो त्यसो भए हामी पनि सामाजिक गतिविधि काम गर्न एकदम तत्पर छौँ। त्यसको लागि हामी सधैँ तयार छौँ। त्यसमा हामीलाई पनि सम्मिलित गर्नुहोला। महानगर कार्यक्रमहरू हामी आइ नै रहन्छौँ। अबदेखि चाहिँ हामी यसरी कोलाबोरेसन कोअर्डिनेसन काम गर्नेछौँ। त्यही भन्दै म आफ्नो शब्द यहीँ राख्छु। धन्यवाद।
नेतृत्व सम्पूर्णमा नमस्कार। मेरो नाम सृजना सोती, पेसाले म ब्युटिसियन। म राष्ट्रिय युवा प्रतिभा पुरस्कार 2076बाट सम्मानित। म राष्ट्रिय युवा प्रतिभा उद्यमी सञ्जालको केन्द्रीय सदस्य। मलाई यहाँसम्म पुर्याउनलाई आदरणीय महेन्द्र सरको ठुलो योगदान छ।
होइन, सरले नै मलाई त्यति बेला सर युवा तथा खेलकुद मन्त्रालयमा हुँदा मलाई सरले मनोनित गरेर म आज यो ठाउँमा छु र मैले आफूले आफूलाई चिनाउन पाएको छु। र म सम्पूर्णलाई के भन्न चाहन्छु भने भरतपुर महानगर युवा सञ्जालसँग म जोडिएर हरेक कार्यक्रममा त सहभागी भइरहेको छु, तर मैले चाहिँ के गर्न चाहन्छु भने जो बेरोजगार युवा युवतीहरू हुनुहुन्छ, जसले केही उद्यम गर्न चाहनुहुन्छ तर उहाँसँग पैसा छैन, जो कोही आफ्नो खुट्टामा उभिन चाहनुहुन्छ तर उहाँहरू चाहिँ कस्तो भने अर्काको भरमा बाँचिरहनु परेको छ, त्यस्ता युवा युवतीहरूलाई खोजेर हामी चाहिँ सशुल्क तथा निःशुल्क तालिमहरू दिँदै आइरहेका छौँ। र मलाई खुसी लाग्छ यो ठुलो जमात। म अहिले दोस्रो कार्यकाल चितवन उद्योग सङ्घ महिला समितिमा को कार्यवाहक अहिले अध्यक्ष पनि छु र सम्पूर्ण महिला तथा दाजुभाइहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हामीलाई जहिले पनि भरतपुरमा युवा सञ्जाल र भरतपुर महानगरपालिकाले सहयोग गरिरहेको छ। हामी कतै न कतै पछाडि छौँ। सहयोग माग्नलाई हामीले आफू अगाडि आउनुपर्छ, कसैले ला भनेर जाँदैन। हामी अगाडि बढौँ। आगामी दिनहरूमा पनि यस्तो प्रोग्राम आदरणीय महेन्द्र सरलाई र सन्देश भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब चाहिँ महानगर महेन्द्र सर, सन्देश वाग्लेज्यू, हामी बसेर चाहिँ एउटा छिट्टै छिट्टै चाहिँ यो जिल्ला युवा उद्यमी सञ्जालको गठन गर्ने प्रयासमा छौँ, किनकि युवा उद्यमीहरू धेरै पछाडि पर्नु भएको छ। उहाँहरूलाई पनि अब एउटा समिति गठन गरेर अगाडि ल्याउन सकियो भने उद्यम साथसाथै हामीलाई कस्तो भने हामी सामाजिक काम गर्न त हिँड्छौँ तर हामीलाई चाहिँ आर्थिकको जहिले पनि अभाव हुन्छ। त्यस कारणले सबैलाई एक ठाउँमा समेटेर ल्याउन सकियो भने आर्थिक तथा सामाजिक काम दुइटै गर्न सकिन्छ भन्ने दुई चारवटा कुरा राख्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।
नमस्कार सम्पूर्णमा, मेरो नाम सुरसी कणेल, भरतपुर 4 ओएम ग्रुपको सक्रिय सदस्य। साथै आउँदै गरेको विजयादशमी, तिहार र छठ पर्वको सबैमा शुभकामना सहित यस्तो भेट फेरि फेरि हुँदैन भन्ने लाग्दछ मलाई, भन्दै बिदा हुन चाहन्छु।
फेरि फेरि हुन्छ यो।
सबैजना यसरी नहुन
उपस्थित सबैजनालाई मेरो नमस्कार, श्रद्धेय नमस्कार। समयको यथोचित गर्न चाहे। म हरिप्रसाद मकवाना, भरतपुर 14 प्रचण्डको ट्राई ग्रुप अफ नेपालको सक्रिय सदस्य।
सम्पूर्णमा नमस्कार र विजय दशमीको धेरै धेरै शुभकामना। मेरो नाम अङ्कित पौडेल, म भरतपुर 12को हो र म चाहिँ युवा उद्यमी मञ्च चितवनको सदस्य हो। धन्यवाद।
नमस्कार सम्पूर्णमा, म रमेश राणा, भरतपुर 2 निवासी। पेसाले म सलुन व्यवसायी। अहिले चाहिँ म के भन्न चाहन्छु भने एउटा व्यवसायी युवा उद्यमी भन्न चाहन्छु र भरतपुर महानगरपालिका महानगर युवा सञ्जालद्वारा आयोजित सम्पूर्ण कार्यक्रमहरूमा सहभागी हुँदै आएको छु र आगामी दिनहरूमा पनि मेरो साथ र सहयोग हुनेछ भन्ने भनाइ यहीँ गर्न चाहन्छु।
धन्यवाद। सम्पूर्णमा नमस्कार। मेरो नाम अनिश पौडेल हो। म उद्यमी हुँ र आज युवा उद्यमी मञ्च चितवन उद्योग सङ्घ अन्तर्गतको संस्थालाई चाहिँ प्रतिनिधित्व गरेर यहाँ पहिलोपटक नै उपस्थित भएको छु र त्यसको लागि यहाँहरू सबैलाई म धन्यवाद पनि भन्न चाहन्छु हामीहरूको उपस्थितिलाई स्वीकार्नु भएकोमा। र धेरै कुरा त हाम्रो अध्यक्षज्यूले पनि भनिहाल्नुभयो भर्खरै। र आज म यहाँ आएर सबैजनाको अगाडि उपस्थित हुँदा निकै नै धेरै सङ्घ संस्थाहरू जसको चाहिँ हामीले सामाजिक कार्यहरूलाई अवलोकन गर्दै पनि अवगत हुन नसकेकोमा आज म आफै पनि अवगत हुन पाउँदाखेरि एकदमै खुसी लागेको छ र यो एउटा ठुलो अपर्च्युनिटी हो हामी सबैको लागि अगाडि मिलेर बढ्नको लागि। साथै युवा उद्यमी मञ्च र यहाँ उपस्थित सम्पूर्ण सङ्घ संस्थाहरूको एउटा संयुक्त हातेमालो गराएर के गर्न सकिन्छ त्यसको लागि चाहिँ हामीहरू अध्यक्षज्यूको तर्फबाट पनि म प्रतिबद्धता जनाउन चाहन्छु र साथै विजयादशमीको शुभकामना व्यक्त गर्दै म यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। नमस्ते।
नमस्कार, 7 नौ तहको कर्मचारी र सम्पूर्णमा
हार्दिक अभिवादन सम्बोधन हेतु मेरो नाम चाहिँ दिवाकर राज श्रेष्ठ र the younger चितवन लगायत अन्य विभिन्न सामाजिक संस्थासँग आबद्ध र क्रियाशील रहेको छु। र अब समयको पनि पाबन्दी छ, हामी चाहिँ म छोटकरीमा संक्षेपमा राख्न चाहेँ। र सर्वप्रथम म यस चितवन जिल्लामा भर्खर पाल्नुभएका हाम्रो आदरणीय प्रमुख जिल्ला अधिकारीज्यू र भरतपुर महानगरपालिकाका प्रमुख कार्यकारी अधिकृतज्यूलाई हामी सम्पूर्ण चितवन जिल्लामा क्रियाशील सामाजिक संघ संस्थाहरूको तर्फबाट सामूहिक रूपमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछौँ र हजुरहरूको कार्यकालको पूर्ण सफलताको पनि कामना गर्दछौँ। र मुख्यतः हामी लागु औषध विरुद्धको अभियानमा क्रियाशील छौँ। हामीले भरतपुर महानगरपालिकाभित्र रहेका 29वटै वडाहरूमा लागु औषध विरुद्धको सचेतना कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका थियौँ र कोभिडको कारणले गर्दाखेरि हामीले 29 नम्बर वडाबाट सुरु गरेर हामीले 12 नम्बर वडासम्म हामीले सम्पन्न गरेका छौँ। अब हामीले 11 नम्बर वडादेखि 1 नम्बर 11 वडामा हामीले त्यो कार्यक्रमहरू गर्न बाँकी नै छ र अब अलिकति माहौल पनि बन्दैछ, कोभिडको सङ्क्रमण अलिक कम हुँदैछ र त्यस सँगसँगै हामी साप्ताहिक रूपमा चाहिँ अस्पताल सरसफाइ पनि गर्दै आइरहेको छौँ। ओए ग्रुप लगायत अन्य सङ्घ संस्थाहरूसँगको सहकार्यमा हामीले विभिन्न क्षेत्रहरूमा महानगरभित्र रहेका विभिन्न क्षेत्रहरूमा एउटा सचेतनामूलक सरसफाइ अभियानहरूमा पनि हामी क्रियाशील रहँदै आएका छौँ र सामाजिक कार्यहरू अथवा मानवीय कार्यहरू वा परोपकारी कार्यहरूमा हामी सदैव अग्रपन्थी नै रहेर हामी आइरहेका छौँ। हामीले आफ्नो कार्यहरूलाई अगाडि बढाएका छौँ र हामीले अस्ति यो कोभिडको समयमा वैशाख 16 गतेबाट हामीले जुन एउटा लकडाउनको एउटा कडा लकडाउनको अवस्था सिर्जना भएको थियो नेपालभरि नै, त्यो समयमा हामीले जुन लकडाउनको कारणले असरमा परेका जो मजदुर वर्गहरू जो एउटा तल्लो स्तरको दैनिक चाहिँ ज्याला मजदुरी गरेर आफ्नो जीवन निर्वाह गर्ने वर्गको निम्ति हामीले चाहिँ निःशुल्क खाना सेवा अभियान चितवन भनेर हामीले 1000भन्दा बढी व्यक्तिहरूलाई बिहान बेलुका निःशुल्क भोजन पनि हामीले उपलब्ध गराएका थियौँ। हामीले 54 दिनसम्म त्यो सेवा अभियानलाई निरन्तरता दिएका थियौँ। र म छोटकरीमा अन्त्यमा के भन्न चाहन्छु भने भरतपुर महानगरले र भरतपुर महानगर युवा सञ्जालले जुन एउटा सामाजिक सङ्घ संस्थाहरूलाई चाहिँ एकाकार गराउने, जो एक आपसमा चाहिँ जोड्ने एउटा चाहिँ कडीको रूपमा, एउटा चाहिँ मेयोको रूपमा अगाडि आइरहेको छ भरतपुर महानगरपालिका र यो युवा सञ्जालले यसरी नै निरन्तर रूपमा यो सामाजिक संस्थाहरूलाई चाहिँ एक आपसमा जोडेर एउटा सहकार्यको भावना, एउटा सहकार्यको वातावरण वृद्धि गर्न सक्यो भने पक्कै पनि त्यसले युवाहरूको क्षेत्रमा चाहिँ युवाहरूमा चाहिँ स्वयंसेवाको भावनालाई चाहिँ बढाउनको निम्ति त्यसलाई चाहिँ उत्प्रेरकको भूमिका निर्वाह गर्छ भन्ने विश्वास मलाई छ। र हाम्रो युवा उद्यमी मञ्चका साथीहरू पनि आउनुभएको छ र आज जुन एउटा युवाहरूलाई चाहिँ एउटा उद्यमशीलतातर्फ उन्मुख गराउने जुन एउटा चाहिँ अवस्था, कठिन अवस्था छ, त्यसमा पनि हामीले सहकार्य गरेर हामीले विभिन्न युवाहरूलाई भरतपुर महानगरपालिकाको नेतृत्वमा एउटा चाहिँ ट्रेनिङको चाहिँ अब ट्रेनिङहरू गराएर हामीले बेरोजगार युवाहरूलाई अथवा चाहिँ उद्यम क्षेत्रमा चाहिँ केही गर्छु भन्ने चाहिँ जोस जागर र सोच लिएका युवाहरूलाई हामीले एउटा उद्यमशील बनाउनको निम्ति पनि एउटा थप पहलकदमी लिन सक्छौँ भन्ने आशा विश्वास गर्दै यो आउँदै गरेको बडा दसैँ, शुभ दीपावली, छठ पर्व, नेपाल संवतको सम्पूर्णमा सुख शान्ति समृद्धि यो निरन्तर उत्तरोन्नति प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
10 नम्बरमा छ। समाजलाई
धन्यवाद। चितवनका युवाहरूद्वारा आयोजित यो स्वागत तथा शुभकामना कार्यक्रमका आदरणीय प्रमुखज्यू, यो कार्यक्रममा प्रमुख रूपमा पाल्नुहुने श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, हाम्रो महानगरको शिक्षा तथा युवा केन्द्रित महाशाखा प्रमुखज्यू महेन्द्र सर लगायत यो कार्यक्रममा उपस्थित हुने सम्पूर्ण संस्थाहरूका प्रमुख प्रतिनिधिहरू र सम्पूर्ण युवाहरू, यहाँहरू सबैलाई म भरतपुर महानगरपालिकाको तर्फबाट हार्दिक नमस्कार नमन गर्न चाहन्छु। र सर्वप्रथम यहाँहरूले जुन हामीलाई स्वागत र शुभकामना कार्यक्रम आयोजना गर्नुभयो त्यसका लागि पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यहाँहरू सबैलाई यो आसन्न हिन्दूहरूको महान चाडहरूको सन्दर्भमा हामी सबैको उत्तरोत्तर प्रगति मङ्गलमय शुभकामना पनि प्रकट गर्न चाहन्छु। आज यो कार्यक्रममा संयोगले एउटा संयोग के भयो भने हामी सबै यहाँहरू युवाको क्षेत्रमा काम गर्नुभएको छ र महेन्द्र सर पनि राष्ट्रिय युवा परिषद स्थापनादेखि लिएर युवाको नीति, राष्ट्रिय युवा नीति तयार गर्दासम्मको लिडिङ नेतृत्वमा हुनुहुन्छ यो युवा मन्त्रालयमा रहेर। हामी त्यति बेला युवा मन्त्रालयमा हामी सँगै थियौँ। युवा मन्त्रालयमा पछिल्लो समयमा पनि युवा मन्त्रालयमा थिएँ र अघिल्लो वर्ष संयोगले युवा परिषदको पुरस्कारको मूल्याङ्कन सन्दर्भमा पनि थिएँ। यहीँ होला आज उहाँ अहिले हुनुहुन्छ, अहिले उहाँलाई सम्मान गर्न पाइयो। र आदरणीय प्रमुख जिल्ला अधिकारी राष्ट्रिय युवा परिषद नै कुनै समय हुनुहुन्थ्यो। त्यो हुँदाखेरि यो स्पिरिट छ नि, अब भरतपुर महानगरलाई एउटा नयाँ उचाइमा पुर्याउनुपर्छ, त्यसका लागि हामी सबैजना छौँ।
हामी निकै पहिलाबाट अहिले उमेरको हिसाबले पनि, विचारको हिसाबले पनि, कामको हिसाबले पनि र संस्थागत हिसाबले पनि हामी युवा हौँ। यद्यपि उमेर होला, हामी अब राष्ट्रिय हाम्रो युवाको परिभाषा अनुसार हामी फरक होला, तर हामी युवाभन्दा कम छैनौँ है। यो कुरा पनि मैले जानकारी गराउन चाहेँ। र अहिले भरतपुर महानगरपालिका चितवनमा यहाँले जुन खालको क्रियाकलाप गर्नुभयो यसका लागि म उच्च सम्मान प्रकट गर्न चाहन्छु। यस्तो खालको साझेदारी, यस्तो क्रियाकलाप, यस्ता कामहरूलाई यहाँहरूको ढङ्गले अझ हामीले अघि बढाउनु पर्छ। त्यसका लागि महानगरपालिकाले विगतमा नै गरेको छ, सहयोग गरेको छ। महेन्द्र सर बसिरहनु समस्या भएन। अब यसलाई अझै संस्थागत गर्ने नयाँ उचाइमा पुर्याउने त्यो चाहिँ जिम्मा छ हाम्रो अगाडि र हाम्रो यो नेतृत्वले यसलाई अझ उचाइमा पुर्याउँछन्। हामी सँगै बस्छौँ, साझेदारी गर्छौँ, सहकार्य गर्छौँ र त्यो ढङ्गले हामी कुन ढङ्गले जान सक्छौँ भनेर नयाँ कार्यदिशा पनि हामी तय गर्छौँ र यो साझेदारीलाई नयाँ उचाइमा हामी पुर्याउँछौँ। यो प्रतिबद्धता म व्यक्तिगत तर्फबाट गर्न चाहन्छु र संस्थाको तर्फबाट पनि गर्न चाहन्छु, पहिलो कुरा। र यहाँहरूले गरेको कार्य सम्पादनको बारेमा र यहाँहरूको भूमिकाको बारेमा धेरै कुरा म बोल्नै परेन। यहाँहरूको कामले, विचारले, यहाँहरूको भनाइले पनि, परिचयले त बोलिसकेको छ, कामले बोलिसकेको छ। यो बारेमा म पहिला पनि जानकार थिएँ, म व्यक्तिगत हिसाबले र संस्थागत हिसाबले पनि अहिले जानकारी योभन्दा पहिला भइसकेको छ, सरबाट जानकारी पनि भइसकेको छ, विभिन्न माध्यमबाट पनि जानकारी भएको छ, त्यसमा समस्या भएन। त्यसको लागि म अझ हार्दिक शुभकामना र यो गति अझ अघि बढोस्, त्यसका लागि हामी साझेदारीका रूपमा हामी सहभागी छौँ। मैले फेरि पनि भनेको दोहोऱ्याएँ। यो अहिलेको भूमिकाको सन्दर्भमा। अब रह्यो कुरा दोस्रो कुरा, अब हाम्रो चाहिँ कार्यदिशा के हो त, अब हाम्रो युवाको कार्यदिशा के हो, हाम्रा स्थानीय सरकारको कार्यदिशा के हो भन्ने बारेमा म दुईवटा कुरा राख्न चाहन्छु। थोरै 2 मिनट जस्तो समय यहाँहरूको लिन चाहन्छु। पहिलो कुरा, अहिले हाम्रो युवाहरूका अगाडि, हाम्रो समग्र नेपाली समाज र युवाहरूका अगाडि दुईवटा मुख्य चुनौती छन्। मुख्य चुनौती के हो भन्दाखेरि पहिलो कुरा भनेको विचार शून्यतावाद। पहिलो कुरा विचार शून्यतावाद हो र दोस्रो कुरा भनेको यो उत्पादनशीलभन्दा उपभोगमुखी कार्य संस्कृति। दुईवटा कुरा हाम्रा लागि सबभन्दा ठुलो च्यालेन्ज, नेपाली समाजको च्यालेन्ज पनि हो, युवाहरूको च्यालेन्ज पनि हो। अब हाम्रो कार्यदिशा यसका विरुद्ध हुनुपर्छ। पहिलो कुरा विचार शून्यतावाद के हो? विचार शून्यतावाद भनेको हामीले प्रायोजित ढङ्गले हाम्रो चाहिँ ज्ञानको, हामीले हाम्रो नेपाली समाजमा अहिले के भइरहेछ भन्दाखेरि ज्ञानको व्यापार भइरहेछ। जबसम्म हामीले ज्ञानको सिर्जना गर्दैनौँ नि, ज्ञान सिर्जना गर्ने औपचारिक संस्थाहरू क्रियाशील हुँदैनन्, ज्ञान निर्माण गर्ने, ज्ञानको अनुसन्धान गर्ने, ज्ञान भनेपछि अनुसन्धान गर्ने, परिष्कृत गर्ने, संस्थागत गर्ने, नयाँ पुस्तामा हस्तान्तरण गर्ने चिज हो। यो ज्ञान भनेको सामाजिक सञ्जालमा लेखेर अनौपचारिक ढङ्गले मात्रै ज्ञानको निर्माण र त्यो विस्तार हुँदैन, संस्थागत हुँदैन। र डेभलप कन्ट्रीको इतिहास पनि यही हो। जब हामी ज्ञान निर्माण गर्छौँ नि, त्यो ज्ञान निर्माण गरेपछि त्यो ज्ञानलाई संस्थागत गर्ने, त्यसका लागि विश्वविद्यालय, विद्यालय हो नि, हाम्रा सामाजिक संस्थाहरू, कम्युनिटी लर्निङ सेन्टर हो, त्यो एउटा औपचारिक संरचना चाहिन्छ, संस्था चाहिन्छ। अहिले हाम्रो युवाहरूको ज्ञान मलाई लाग्छ तपाईँहरूले गरेको काम पहिला संस्थागत भएको छैन, तपाईँहरूसँगै छ, तपाईँहरूसँगै त्यो हराएर जान सक्छ। अर्को युवाले पुस्ताले त्यसलाई त्यो तपाईँहरूको सेन्टिमेन्ट छ नि, त्यो फिलिङ गर्दैन। त्यो सेन्टिमेन्ट फिलिङ गराउने कसरी हो? संस्था मार्फत हो, त्यो इन्स्टिट्युसन बिल्डिङ हो। त्यो इन्स्टिट्युसन भनेको के हो भन्दाखेरि त्यसका लागि हामीले बनाउन सक्छौँ कम्युनिटी लर्निङ सेन्टर, अध्ययन केन्द्र, युवा अध्ययन केन्द्र, युवा इन्क्युबेसन सेन्टर, युथ इनोभेसन सेन्टर, युवा उद्यम केन्द्र, यस्ता संस्थाहरू बनाउने हो। संस्था मार्फत हामीले चाहिँ ज्ञान निर्माण गर्ने हो, विचारको उत्पादन गर्ने हो। अब हामी त्यो दिशामा अघि जान्छौँ र महानगरपालिकालाई त्यो काम गर्छ। तपाईँहरूको अहिलेसम्मको ज्ञानलाई संस्थागत गर्ने, यसलाई चाहिँ विस्तार गर्ने, यसलाई अझै परिष्कृत गर्ने। के भन्दा जबसम्म हामी कलेक्टिभ विजडम हुन्छ नि त्यसमा जाँदैनौँ, तब हाम्रो ज्ञान चाहिँ के भन्छ परिष्कृत हुँदैन, मानिँदैन। हामी आफूले आफूलाई ज्ञान सही ढङ्गले हामी सही छौँ भन्ने लाग्न सक्छ, तर यसलाई सामूहिक रूपमा कलेक्टिभ हिसाबले यसलाई औपचारिक अध्ययनको माध्यमबाट, अनुसन्धानको माध्यमबाट थाक्नुपर्छ, तेस्रो व्यक्तिको एङ्गलबाट हेर्नुपर्छ। त्यस भएर विचार अहिले नेपाली समाजमा के हो, हाम्रो ज्ञानको स्रोत के हो? अहिले ज्ञानको स्रोत के हो? तपाईँ हामी सबैलाई थाहा छ, सामाजिक सञ्जालको भरपूर्ण सामग्री। सामाजिक सञ्जालमा कसैले निहित उद्देश्यले उत्पादन गरेको सामग्रीलाई पुनरुत्पादन, त्यसलाई ट्रान्जेक्सन मात्रै भइरहेको छ, क्रिएसन हुनुपर्छ। ज्ञानको क्रिएसन हुनुपर्छ। ज्ञानको क्रिएसन कसरी हुन्छ? अब ज्ञानको क्रिएसन कसरी गर्ने? त्यो भनेको बहसबाट हुन्छ, तर्कबाट हुन्छ, सरी त्यो चाहिँ विज्ञानबाट हुन्छ। जबसम्म हामी विज्ञानलाई, तथ्यलाई हामी स्वीकार गर्दैनौँ नि, तबसम्म ज्ञान निर्माण हुँदैन। अहिले नेपाली समाजमा यो भइरहेको छ। हाम्रा विश्वविद्यालय खण्डहर भएको छन्, म धेरै कुरा नबोलौँ। विश्वविद्यालय खण्डहर भएको छन्, विद्यालयमा ज्ञान निर्माण र ज्ञानको व्यापार हुन्छ। भनेपछि अब हामी महिना होला, 15 दिनमा होला, ज्ञानको निर्माण गर्ने काम बहस गरौँ, विचारको बहस गरौँ। हामीले चाहिँ प्रि अकुपाइड आइडियोलोजीबाट मुक्त हौँ। हामीले चाहिँ एउटा प्रि अकुपाइड आइडियोलोजी नेपाली समाजमा त्यो छ नि, त्योबाट मुक्त नभएसम्म ज्ञानको निर्माण हुँदैन। भनेपछि त्यो ढङ्गले जानु पर्यो पहिलो कुरा। त्यसका लागि अब हामीले गर्नुपर्ने भनेको सत्य, तथ्य, विज्ञान, यसले मात्रै विकास हुन्छ, अरू कुराले हुँदैन। सत्य, तथ्य, विज्ञान र नैतिकता, मूल्य, नैतिक मूल्य। अर्को पक्ष भनेको नैतिक मूल्य हो। सरी है, मैले 2 मिनट बढी खाइदिएँ। अर्को कुरा मूल्य निर्माण हो। अहिले नेपाली समाजमा भनेको सबभन्दा ठुलो समस्या भनेको मूल्यको क्षयीकरण हो। नैतिक मूल्य मान्दैन छ नि, त्यो राष्ट्रियदेखि लिएर पोलिटिक्सदेखि लिएर ग्रासरुटसम्म हरेक नागरिक यही अरूलाई दोष लगाउने, नागरिकको अवस्था कस्तो छ, अधिकार माग्ने, कर्तव्य पुरा नगर्ने। भनेपछि हाम्रो संविधानले अधिकार सहितका कर्तव्य समेत भएका चाहिँ पूर्ण अधिकार सम्पन्न नागरिकको परिकल्पना गरे हो, अधिकार मात्रै माग्ने नागरिकको परिकल्पना होइन। भनेपछि हरेक नागरिकको कर्तव्य हुन्छ। हरेक नागरिक यो लोकतान्त्रिक शासन पद्धति हो, यसमा चाहिँ नियन्त्रण र सन्तुलनमा हुनुपर्छ। हरेक नागरिक पनि बहुनियन्त्रण र सन्तुलन हुनुपर्छ। भनेपछि नागरिकले पनि अधिकार मात्रै माग्ने होइन, कर्तव्य छ। त्यो कुरा सिकाउनु पर्ने हो नागरिक समाजले, यस्तै संस्थाले, युवाहरूका संस्थाले हो। अब हामीले नयाँ युवाहरूमा यदि हामीले यो बारेमा इन्टरभेन्सन गरेनौँ भने युवा पुस्ता पनि यसरी विचार शून्यतावादको त्यो भासमा चाहिँ जल्दिन्छ। त्यो अवस्था भयो भने त्यो मान्छे कहिले पनि त्यो स्वतन्त्रताले अनुभूति गर्दैन। डर र त्रास भन्छ नि, आश र त्रास, आश र त्रासको चङ्गुलबाट मान्छे निस्किँदैन। त्योबाट निकाल्ने भनेको यसलाई विचार शून्यतावादको चङ्गुलबाट निकाल्ने भनेको हामीले गर्ने काम भरतपुरबाट सुरु गरौँ। गर्नुपर्ने राष्ट्रिय सांस्कृतिक अभियान हो, राजनीतिक दलले गर्नुपर्ने हो यो काम, तर हामी संस्थाले गरौँ, किन भन्दा यो पनि सरकार भरतपुर महानगरपालिकाको सरकारले यो काम गर्छ, यसको नेतृत्व सरले गर्नुहुन्छ। हामी चाहिँ यसका लागि हामी सबै मिलेर यसलाई संस्थागत गरौँ। पहिलो काम विचार शून्यतावाद विरुद्ध लडौँ, विचारको निर्माण गरौँ, युवाहरूमा चाहिँ नयाँ खालको उत्पादनमुखी विचारलाई संस्थागत गरौँ, पहिलो कुरा। दोस्रो कुरा भनेको उद्यमशीलता आर्जन। अब गफले देश बन्दैन, गफ गरेर बन्दैन, काम गरेर बन्छ। तपाईँहरूले काम गर्नुभएको छ, यसरी बन्छ देश, देश बनाउने यसरी हो। अब हामीले यहाँ भाषण गरेर बन्दैन, काम गरेर बन्छ। भनेपछि अब हामीले औपचारिक, जुन हामीले औपचारिक कार्यक्रम सञ्चालन गर्दाखेरि मान्छेका के छ भन्दा पदीय कुराहरू, त्यहाँपछि वरिष्ठताका कुराहरू, सम्बोधन गर्ने कुरा, यसलाई हटाउन हामीले गरेका कार्यक्रम, हामी राजनीतिक दलमा हामी सक्दैनौँ, हामीले भन्दाखेरि अनुत्पादक हुन्छ होइन, तर हामीले चाहिँ युवाले गरेका कार्यक्रम नयाँ अनुभूति दिउँ न, फरक ढङ्गले गरौँ, नयाँ संस्कृति सुरु गरौँ, नयाँ संस्कृति। यही क्रममा म कुरा गर्छु मूल्यको कुरा। अब हामीले नयाँ मूल्यको आविष्कार गर्नुपर्ने बेला भएको छ। त्यो मूल्यको आविष्कार कसरी, जस्तै उदाहरणको लागि हामीले सनातन संस्कृति भनेर चल्दै आएका कुराहरूलाई, गैरनैतिक कुरालाई आत्मसात गर्ने, रूपान्तरण गर्ने मुख्य कुरा यो हो कि यो विचार शून्यतावादबाट निस्किने इस्यु पनि हो। अहिले भनिरहेको छौँ हामीले चाहिँ पुरातन संस्कृति हामीले पालन गर्दै आएको त्यसलाई संरक्षण गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। राम्रा मूल्य छन् भने संस्कृतिको संरक्षण गर्ने हो, गलत मूल्य छ भने त्यसलाई फाल्ने हो। युवाको काम त्यो हो, हामीले गलत मूल्यलाई फाल्ने काम गर्ने हो क्या। यसको अर्थ हामीले फेरि पुरानो धर्म संस्कृति सबैलाई फाल्ने भने होइन, राम्रा पक्ष छन् भने त्यसलाई आत्मसात गर्ने। विभेदका मूल्य छ नि हाम्रो, अधिकांश सामाजिकरणका मूल्य, सांस्कृतिक मूल्य, विभेदका मूल्य छन् होइन, गैरनैतिक मूल्य छन्, ती कुरालाई फाल्ने हो। भनेपछि त्यसका विरुद्ध पनि अब हाम्रो त्यहाँ मूल्यहरूको रूपान्तरण, मूल्यहरूको पुनराविष्कार र मूल्यहरूको पुनर्निर्माण हामीले गर्नुपर्छ। त्यो चाहिँ नयाँ युवा पुस्तामा गर्ने कुरा, त्यसका लागि हामी प्रतिबद्ध छौँ। र त्यो नयाँ संस्कृति कसरी हुन्छ भन्दाखेरि, नयाँ मूल्य कसरी निर्माण हुन्छ भन्दाखेरि जब हामी उत्पादन गर्छौँ, काम गर्ने उत्पादन, युवाले त उत्पादन गर्ने हो नि। मान्छेको उमेर के हुँदो रहेछ भन्दाखेरि 40 वर्षपछि, म पनि 40 लागेँ अहिले, 40 लागेपछि अब शारीरिक हिसाबले अरू हिसाबले अलिक ऊर्जा पाउँदो रहेछ, विचारको ऊर्जा झन् बढ्दै जाँदो रहेछ, तर शारीरिक ऊर्जा त गर्ने काम हुन्छ नि, त्यो अलि घट्दै गएपछि किन शरीरले साथ दिँदैन नि। गर्ने भनेको अहिले 40 वर्षभित्र रहेछ क्या, जे गर्नुपर्ने भनेको 40 वर्षभित्र तपाईँको 18 घन्टा खट्न सकिन्छ, 14 घन्टा खट्न सकिन्छ, गर्ने काम यही हो। भनेपछि यो युवाको जुन छ नि ऊर्जा, यो ऊर्जालाई राज्यले अघि बढाउन सकेदेखि बल्ल योबाट चाहिँ देश निर्माण हुने हो। अब यो बारेमा त राष्ट्रिय चिन्तन देखिँदैन तपाईँको हेर्नुभयो भने राष्ट्रिय ह्युमन क्यापिटल डेभलपमेन्ट, मानव स्रोत व्यवस्थापन, मानव पुँजी निर्माण भन्ने कुरा हाम्रो देशमा अहिलेसम्म बनेकै छैन, बनेकै छैन। भनेपछि यस्तो योजना नहुने देश कहिले पनि म लाग्दैन। भनेपछि युवा अहिले असफल छन्। युवा भनेको युवाको बारेमा कसैले सोचेकै छैन। युवालाई तपाईँको राजनीतिक दलको विचार शून्य झुन्डका रूपमा, चुनाव जित्ने झुन्डका रूपमा प्रयोग गर्ने अवस्था छ। योबाट हामीले युवालाई निकाल्नुपर्छ, यो अभियान हामीले सुरु गर्नुपर्छ। भनेको योबाट कसरी निकाल्ने भन्दा युवालाई उत्पादनशील बनाउने, उसलाई सिप सिकाउने हो। उसले चाहन्छ पढ्छ, मास्टर डिग्री पढ्छ, त्यस पढ्छ, मास्टर पढ्छ, तर उसलाई चाहिँ हरेक युवाको हातमा सिप चाहिन्छ। एउटा युवाको हातमा गरिखाने सिप भयो भने के हुन्छ? गरिखाने सिप भयो भने ऊ विचार शून्य हुनु पनि पर्दैन, राजनीतिक दलको कुनैको पछि लाग्नु पनि पर्दैन, उत्पादन गर्छ, राज्यलाई योगदान गर्छ, कर दिन्छ।
अब हामीले के गरिरहेको छौँ, राज्यको कर खाइरहेको छौँ हामी, सरकारी जागिरी होइन, हामीले कर खाइरहेको छौँ भने उद्यमशीलता के गर्छ? राज्यलाई कर तिर्छ, चारजनालाई रोजगारी सिर्जना गर्छ। त्यसो हुँदाखेरि राज्यलाई कर तिर्ने मान्छे ठुलो हो, कर खाने भन्दा कर तिर्ने ठुलो हो, होइन? भनेपछि हामीभन्दा उद्यमशील मान्छे ठुलो हो, रोजगार दिने मान्छे ठुलो हो। त्यही भएर उद्यमशीलता प्रमोट गर्ने, एउटा विचारको रूपान्तरण, अरूले सोचेको छैन भने एउटा विचारको रूपान्तरण, त्यो मान्छे के हुनु पऱ्यो, नैतिक मूल्य मान्यताले उत्पन्न हुनु पऱ्यो, श्रमप्रति सम्मान गर्ने हुनु पऱ्यो, नयाँ खालको संस्कृति, नयाँ खालको ओपननेस हुनु पऱ्यो। के प्रिअकुपाइड आइडियोलोजी लिएर हिँड्नु भएन, मान्छे चाहिँ फरक फरक विचारलाई सम्मान गर्ने, तर्क गर्ने, बहस गर्ने, लजिक गर्ने, त्यहाँबाट पनि विकास हुन्छ। यही हो यही हो मैले भनेको ठिक हो भन्ने हिसाबले विकास हुँदैन। युवालाई त्यस्तो बनाउनु पऱ्यो। नम्बर वान। दोस्रो कुरा गरिखाने सिप चाहियो, गफ गर्ने होइन। गफले देश बन्दैन, समाज बन्दैन, व्यक्ति बन्दैन। युवाहरूको हातमा सिप दिनु पऱ्यो। त्यो राज्यले गर्ने काम हामीले गर्छौँ। अब सबै ठाउँबाट हामीले सम्भव छैन, महानगरपालिकाबाट हामीले गर्नुपर्छ। यसका लागि अब मलाई लागेको के भन्छ, हामीले चाहिँ टेक्निकल ट्रेनिङ सेन्टर, अब त्यो फेरि तपाईँले एक्लै एक्लै गरेर उहाँले गर्नुभएको छ, उहाँले गर्नुभएको छ, सानो स्केलमा गर्न सम्भव हुने राज्यले गर्ने काम हो, तपाईँको सहायता हुने हो। त्यो राज्यले गर्ने काम हो, तपाईँको सहायता हो। त्यसका लागि भरतपुर महानगरपालिकाले पोलिटेक्निक कम्तीमा 3 महिनाको 6 महिनाको ट्रेनिङ दिन सक्ने खालको स्पेसलाइज ट्रेनिङ, पोलिटेक्निक कम्तीमा 10-20 हजार मान्छेलाई वर्षमा ट्रेनिङ दिन सक्ने निःशुल्क ट्रेनिङ, फेरि गरिबहरूलाई निःशुल्क दिने, सबैलाई आर्थिक हिसाबले विपन्नको हिसाबले सबै हिसाबले भित्रको मान्छे, तर जो अलिकति आर्थिक हिसाबले सम्पन्न छ उबाट लागत कस्ट रिकभरी एप्रोच भनौँ न, न्यूनतम लागत तोकेर त्योबाट लिएर सस्ता सञ्चालन गर्ने, त्यो एप्रोचमा हामीले सञ्चालन गर्न सक्छौँ भन्ने त्यो चाहिँ मैले त्यो प्रपोजल बनाएर हामी अघि बढौँ कि भन्ने हामीले कुरा पनि गरिरहेको छौँ, सरलाई भनिरहेको छु मैले। हामीले त्यो खालको परिकल्पना हामीले त अहिले तत्कालका लागि हामी साझेदारी गर्नुपर्छ, भनेपछि उद्यमशील हिसाबले हामी के भन्नु दुईवटा कुरा यसका लागि हामी तयार छौँ। र अब हामी यस्तो खालको डिस्कसन, अब हामी चाहिँ औपचारिक कार्यक्रम होइन कि इन्फर्मल हिसाबले भनौँ न, हाम्रो कार्यक्रमलाई पनि नयाँ संस्कृति हिसाबले रूपान्तरण गरौँ, हामी आफैबाट रूपान्तरण गरौँ, सांस्कृतिक रूपान्तरण पनि गरौँ, हामीले बोलेर होइन गरेर देखाउँ र उद्यमशील हिसाबले सबै युवाहरूलाई जोडौँ, युवाहरूसँग बसेर डिस्कसन गरौँ। अब तपाईँलाई कतिपय छुट्नु भएको छ, पत्रकार मित्रहरू हुनुहुन्छ, अरू उद्यमीहरू हुनुहुन्छ, उद्यमीका कुरा सुनौँ कि अब उत्पादन कसरी हुन्छ, उत्पादन कसरी गर्ने, सिप कसरी सिक्ने, बजारमा के को माग छ, 10 वर्षपछि के को माग हुन्छ, 5 वर्षपछि के को माग हुन्छ, विद्यार्थीले के पढ्ने, यस्ता बारेमा बहस गर्ने हो क्या। अब केमा लगानी गर्ने, केमा लगानी गर्दा आउटपुट धेरै हुन्छ भन्ने बारेमा बहस गर्ने हो क्या। अब भनेपछि म यस्तो खालको बहस चलाउँ भन्ने म आग्रह गर्न चाहन्छु। यो युवाहरूको ऊर्जालाई अब भरतपुर महानगरपालिकासँग हामी मिलिरहेछौँ, साझेदारी गरिरहेछौँ, यसलाई अझ यो साझेदारीमा थप उचाइमा पुर्याउँ भन्ने यहाँहरूसँग पनि आग्रह गर्न चाहन्छु। र मेरो तर्फबाट पनि हामी यो दिशामा हामी जानुपर्छ भन्ने मैले यहाँहरूसँग राखेँ। र अन्त्यमा पुनः यहाँहरू सबैलाई कार्य सफलताको शुभकामना। यहाँहरू आफ्नो जुन पवित्र कार्यमा अघि लाग्नु भएको छ, यहाँलाई पूर्ण सफलता पनि मिलोस्, यस्तो पनि शुभकामना पनि गर्न चाहन्छु। र मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, मेरो पनि आफ्नो साथ महेन्द्र सर र सबै सहभागी मेरा आदरणीय भाइ र बहिनीज्यूहरू, मलाई सबभन्दा सरले यति राम्रो मिठासले कुरा गर्नुभयो, मलाई लाग्छ तपाईँहरूले धेरै पनि ग्रहण गर्नुभयो होला होइन। दोस्रो कुरा, अस्ति महेन्द्र सरले तपाईँहरूसँग जुन बसौँ भन्नुभयो, आज बस्ने अवसर पाएँ। यो अवसरको लागि महेन्द्र सरलाई विशेष धन्यवाद दिन चाहन्छु। म सानो कुरा गर्न चाहन्छु, हाम्रो समाज यति लोभी र पापी छ, हामी काम गर्दैनौँ, काम गर्दैनौँ, काम गर्नलाई सिक्दैनौँ, तर ठग्ने प्रवृत्तिको हामी अनुसरण गर्छौँ। मैले आजको समाजलाई यसो हेरेँ भने साँच्चीकै रूपमा कल्पना गर्नुहोस्, हामी इजी लर्न गर्ने र इजी अर्न गर्ने जति पनि स्टेपहरू छन्, म युवाको अलि स्टेपको कुरा गर्छु। पहिलो स्टेप चाहिँ युवा भइसकेपछि उनीहरूमा जोस जागर हुन्छ, बल हुन्छ। त्यो बलले के गर्छ, अहिलेको चाहिँ सहज रूपमा अहिले शारीरिक तन्दुरुस्तीको लागि पनि भन्छु, त्यो चाहिँ तन्दुरुस्तीको लागि हो। कता कता चाहिँ हामी त्यसमा जान्छौँ। त्यसपछि अलिक स्टेप बढ्दै गइसकेपछि हामी विभिन्न कामको सिलसिलामा वा कहीँ न कहीँ इन्गेज हुन्छौँ। मैले धेरै जसो देखेको मेरो आफ्नो जिल्लाको अनुभवको आधारमा, मेरो घर चाहिँ काभ्रे जिल्ला हो, मान्छेहरू अलि राम्रो सिकिसकेपछि, अलि फिजिकली फिटनेस भइसकेपछि ऊ चाहिँ बढ्छ, अलिक त्यस्तै जागिर खोज्छ। अनि त्यसपछि त्यसको पनि स्टेप, अर्को स्टेप चाहिँ प्रमोट हुन्छ। होइन, यतिले मात्रै नहुने रहेछ, अब त म त्यो व्यवसाय चाहिँ गर्नु पऱ्यो है। मैले व्यवसाय त व्यवसाय भने, अलिक गलत व्यवसाय भने, त्यस्तो व्यवसाय गर्छु भने व्यवसायमा पनि केन्द्रित हुँदछ। त्यसपछि उसलाई सन्तुष्टि हुँदैन, त्यसपछि ऊ अलिक पैसाको लागि कुरा गर्छ। फोर्थ स्टेप भनेको पैसा हो, त्यसको लागि ऊ ठेक्का निर्माण व्यवसायी बन्छ। र पाँचौँ स्टेप भनेको अब पैसा भयो, अब चाहिँ म पोलिटिक्स गर्छु र पोलिटिसियन बन्छु भनेको सेवाभाव है। मैले तपाईँको युवाको पाँचवटा चरण मेरो आफ्नो जिल्लाबाट मैले जे सिकेँ, म तामाङको छोरा, म तपाईँलाई त्यही अनुसरण गरेँ। पाँचौँ चरणमा पुगिसकेपछि राजनीतिक रूपमा सेवा गर्छु वा प्रतिष्ठा कमाउँछु भनेर मान्छेहरू लाग्छन्। त्यो अवस्थालाई साँच्चैकै रूपमा वर्णन गर्ने हो भने साँच्चैकै रूपमा उसले 20 वर्षमा काठमाडौँमा चाहिँ एसएलसी पास भनेको पहिला 16 वर्षमा हुन्थ्यो, 16, 17, 18, 19मा चाहिँ त्यो सुरु भएर करिब 40 वर्ष क्रस भइसकेको हुन्थ्यो। भनेपछि कल्पना गर्नुहोस्, उसको सेवा भनेको आफ्टर 40 इयर्स हुन्थ्यो। आज तपाईँहरूलाई मैले यहाँ देखेँ, तपाईँ 40 वर्षभन्दा मुनिका भाइहरू सबै ठाउँमा विभिन्न नामबाट साँच्चीकै रूपमा मानवलाई मानवीय रूपमा चिनाउनको लागि म मानव हो, सरले नागरिकको कुरा गर्नुभयो, नागरिकको दायित्व र कर्तव्यको कुरा पनि गर्नुभयो, जो संवैधानिक रूपमा स्पष्ट तपाईँ लेखा पनि छ। भनेपछि कमसेकम तपाईँले जुन मानवीयताको आधारमा स्वयंसेवी भावना सिर्जना भनेको सबभन्दा ठुलो कुरा हो। मैले अघि जुन 4-5 स्टेपमा चाहिँ गएर उसलाई जो व्यक्तिलाई क्लिक भयो, त्यो उसको क्लिक चाहिँ सेवाभावमा थिएन। फेरि मैले नेगेटिभ अर्थमा भनेको थियो, उसको सेवाभाव थिएन। ऊ चाहिँ म पोलिटिसियन बन्छु, मन्त्री बन्छु, मान्य बन्छु, हरेक प्रतिष्ठासँग जोडेको थियो। तपाईँको त्यो केही छैन, निस्वार्थ भावबाट तपाईँ सेवाभावमा समर्पित हुनुभएको छ। म तपाईँहरूसँग बस्न आज तपाईँहरूसँग साक्षात गर्ने अवसर पाएँ। साँच्चीकै रूपमा तपाईँहरूले म त युवा त छैन, म त करिब बुढेसकालको चरणमा गइसकेँ, भए पनि म तपाईँलाई साँच्चीकै रूपमा तपाईँहरूको पेसाप्रति सम्मान र नमन गर्न चाहन्छु। र अर्को कुरा केही कुरा चाहिँ गर्न चाहन्छु, जस्तो श्रम, सिप र रोजगार तिनवटा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हामी अहिले विदेशमा गइरहेका छौँ, सबै दाजुभाइहरू के हुन्छ, मेरो घरबाट सानो उदाहरण सिकाउँछु। म र ठुलो बाबुको छोरा हामी 6 कक्षासम्म पढ्थ्यौँ। ठुलो बाबुको छोरा चाहिँ 6 बजे 6 कक्षा पढेपछि दाइ म त पढ्दिनँ भनेर काभ्रेबाट काठमाडौँ आयो, कहीँ एउटा होटलतिर बस्यो। त्यसपछि ऊ म तपाईँहरूलाई एउटा अनुसारै कुरा गरेको, म चाहिँ पढेँ पढेँ गरेँ, भाइ चाहिँ त्यसपछि होटेलले अलि व्यवस्था गर्यो, बाहिर गयो। यो चाहिँ मेरी 55 सालतिर कुरा हो। ऊ विदेश गयो, त्यो बेला म जागिरमा खर्दा थिएँ। म 55 सालमा विदेशबाट फर्किँदा राम्रो चाहिँ पैसा आर्जन गर्नु भएको थियो। मैले किन भने भन्दा शिक्षा चाहिँ लामो समयको लगानी रहेछ क्या। मान्छेका हामीसँग धैर्यता हुँदैन, हामी छिटो प्रतिफल। मैले इजी लर्न इजी अर्न भनेको त्यो हो। भाइले छिटो नै अब म पढेर चाहिँ हुन्न, अब म के गर्छु भने म चाहिँ अब काठमाडौँ जान्छु, काम गर्छु। त्यही काम कोसिसमा उसलाई विदेश पठाउने राम्रो मालिक भेट्यो, ऊ विदेश गयो, 9 पटकसम्म विदेश गयो। अहिले उसको अहिले मलाई लाग्छ राम्रै व्यवस्था छ, राम्रै गरी बस्नु भएको छ। मैले लामो समयसम्म मैले मास्टरसम्म पढ्नको लागि लामो समयसम्म मेरो लगानी चाहिन्छ। यसको भनेको अर्थ के हो भने तपाईँ जति कुरा मूल्यमा परिवर्तन हुनको लागि शिक्षा चाहिन्छ भनेको शिक्षाको लागि तपाईँ कहाँ धैर्यता चाहिन्छ। यदि धैर्यता भएन भने तपाईँको जुन लगाव थियो लगाव तुर्छ, लगाव तुरेपछि मेहनत गर्ने बानी हुँदैन। नभइसकेपछि तपाईँले जुन रूपमा करियर बनाउनु पर्ने, अघि उहाँले भन्नुभयो हाम्रो ह्युमन रिसोर्स प्लान पनि छैन, नभइसकेपछि कता कता तपाईँ बाटो बिराउनुहुन्छ। तर तपाईँहरू बाटो बिराउनु भएन, तपाईँ चाहिँ बाटो बिराउनेहरूलाई साँच्चीकै रूपमा एउटा फलोवर्सको रूपमा, साँच्चीकै रूपमा अनुसरणकर्ताको रूपमा चाहिँ तपाईँहरू हुनुभएको छ। समाज परिवर्तन र समाज रूपान्तरणको, समाज सुधारको तपाईँहरू अभियन्ता हुनुहुन्छ। र साँच्चीकै रूपमा हेर्नुहोस् त, भर्खरका नेताहरू हुनुहुन्छ, अब सरसफाइदेखि हेल्थदेखि लिएर कुन सेक्टर, कुनै पनि सेक्टर बाँकी छैन, तपाईँहरू त्यो काम गरिरहनु भएको छ। जबकि म तपाईँलाई सानो उदाहरण सेयर गर्न चाहन्छु। म सिडिओको रूपमा तेह्रथुम गएको थिएँ, त्यो बेला चाहिँ स्थानीय चुनाव थियो, 400 भन्दा म्यादी थियो। त्यो म्याग्लुङ सानो बजार छ, ठुलो बजार छैन, सानो बजार छ। त्यहाँ नेपाली सेना, सशस्त्र प्रहरी, त्यसपछि म्यादी प्रहरी, नेपाल प्रहरी र सम्पूर्ण कार्यालय प्रमुख भनेपछि सबै ढाकिदिन्थ्यो। हामीले साप्ताहिक रूपमा सरसफाइ कार्यक्रम गऱ्यौँ। जबसम्म ती व्यक्तिहरूको चेतनामा परिवर्तन हुँदैन, नभइसकेपछि होइन यिनीहरू चाहिँ साँच्चैको रूपमा जागिर गर्न आएका हुन्, जागिर भनेको हामीलाई सेवा गर्न आएको हो, अन्यथा होइन नि, हामी 3जना यहाँ छौँ, तपाईँहरूकै सेवा गर्न आएका हौँ नि। तर त्यो काम त सेवाभन्दा फरक थियो। तर त्यहाँ पब्लिक के बुझ्ने भने हिजो चाहिँ बरु आफ्नै सरसफाइ गर्थ्यौँ भने अब होइन, अब यिनीहरू आएको छ, यिनीहरूले फ्याल्छ, एक हप्तापछि सरसफाइ गर्छ भनेर झन् जुदाबाजी चाहिँ फोहोर गर्ने, फोहोरको व्यवस्थालाई जुन पहिला व्यवस्थित रूपमा फोहोरको व्यवस्थापन हुन्थ्यो त्योबाट पनि नगरपालिका झन् टाढा हुने भनेपछि एउटा चेतना भएन भने चाहिँ एकदम गाह्रो। यस्तो समाज, यस्तो समयमा तपाईँहरू आफै लागेर मलाई लाग्छ महानगर। त्यसपछि अस्ति भरतपुर अस्पतालमा म पनि आउने बित्तिकै तपाईँहरू यस्तो मैले सरस्वती हेरेँ, प्रत्येक कार्यालयको माथि चाहिँ अब सबै रुख उम्रिया छ, झारै झार छ, कार्यालय कम्पाउन्ड त्यही छ, ओक कल्चर, ओक इन्भाइरोमेन्ट हेर्नुहोस् त कस्तो छ। अनि भरतपुर अस्पताललाई चाहिँ पनि लगाउनुपर्छ भनेर मैले सुरुमा 5 गते आउँदाखेरि सबै कार्यालयको कुरा गराएको, कमसेकम हामीले सरसफाइको अभियान चाहिँ लगाउँ, पहिला चाहिँ आफ्नै कार्यालय गरौँ, त्यसपछि चाहिँ कुनै एउटा पब्लिक इन्टिटीलाई हामी भनौँ त्यहाँ सरसफाइ अभियानलाई कन्टिन्यू गरौँ भने। त्यसपछि मैले मेयर सरलाई बोलाएँ 14 गते 15 गते, अनि त्यसपछि उहाँलाई कुरा गरेँ। त्यहाँ चाहिँ अहिले यसो मैले तेरेर हेरेको थिएँ, तपाईँहरूले लाग्नु भएको छ यति सफा छ। मलाई लाग्छ यो भरतपुर अस्पताल सरकारी अस्पतालमा तपाईँहरूकै then कारणले यति सफा रहेछ। मैले देखेँ एकदम सरसफाइ राम्रो भएको रहेछ। अस्ति सोमबार, गएको सोमबार चाहिँ हामी सशस्त्र प्रहरीको जुन अहिले ओपिडी सञ्चालन भएको छ हामीले त्यो केयर गऱ्यौँ। भनेपछि सबैभन्दा ठुलो कुरो सभ्यताको संस्कारको सबै सिकाउने भनेको सरसफाइ हो। तपाईँलाई देख्ने बित्तिकै आउने बित्तिकै मान्छे देख्ने त वातावरण हो नि त, तपाईँहरू त्यसमा लाग्नु भएको छ, मलाई साह्रै खुसी लागेको छ। तपाईँहरूले यसलाई चाहिँ निरन्तर दिन पनि म अनुरोध गर्छु। तपाईँले गरेका राम्रो कामको म दुई तिनवटा कुराको अलिक व्याख्या गर्न चाहन्छु, अलि टाइम पनि लिँदिनँ। जस्तो समाज सुधारहरू रूपान्तरण गर्नलाई दुई तिनवटा कुरामा तपाईँहरूको ध्यान पुग्न जरुरी छ। अहिले साँच्चीकै रूपमा यहाँ पुनर्स्थापना केन्द्रमा काम गर्नुभएको मित्र छ। हाम्रो समाज आज मात्रै मलाई लाग्छ 6जना 19 वर्षदेखि 53 वर्षका 6जना मान्छेहरू आइरहेछ हाम्रो पुनर्स्थापना केन्द्रबाट। यसो कल्पना गर्नुहोस्, यहाँ धेरै पुनर्स्थापना केन्द्रहरू छन्, किन बस्नु पऱ्यो त? त्यसको कारण भनेको लागु औषध। हामी यहाँको कारागार जाउँ, ती लागु औषध मुद्दासँग सम्बन्धित धेरै मान्छेहरू चाहिँ ती हाम्रो कारागारमा छन्। भीमफेदीमा गएको 46% चाहिँ तामाङ, त्यो पनि सबै लागु औषधसँग सम्बन्धित भरियाहरू समाएको अवस्था छ। भने हामी समाज सुधारहरू पालनमा कुरा गर्छौँ, त्यसलाई अन्त गर्न जो हाम्रो युवा पिँढी छ तपाईँहरूले पहिलो भूमिका चाहिँ कमसेकम लागु औषध गाँजा भन्छु म, अफिम भन्छु। अहिलेको पछिल्लो टाइममा औषधिको ककटेल भएपछि त्यसले चाहिँ लागु औषधको काम गर्ने प्रविधि अधिकांश वीरगन्जमा जाने, वीरगन्जबाट बेलुका फर्किँदा सामान लिएर पनि आउने, त्यसपछि पैसा पनि भयो, आफूले सेवन गर्न पनि पाउने। अहिले जति पनि युवाहरूको लत छ, मलाई लाग्छ त्यो समाज रूपान्तरण सुधारको सबभन्दा बाधक कुरा हो। त्यसलाई अन्त गरेर तपाईँहरू साँच्चीकै रूपमा अभियन्ताको रूपमा बन्नु जरुरी छ। तपाईँहरूले बन्नु भएको छ, अझै बन्न चाहिँ अनुरोध गर्छु। दोस्रो चाहिँ अलिकति हाम्रो अवैध मदिरा भन्छु, मदिरा पनि अवैध मदिरा भन्छु, हुन त वैध मदिरा पनि राम्रो होइन, जो अवैध मदिरा छ त्यो अवैध मदिराको नियमन चाहिँ सबभन्दा जरुरी छ। हाम्रो अपराधको सबै 80% श्रृङ्खला त्यहीसँग जोडिएको हुन्छ। हाम्रो चाहे घरमा हुने झगडा होस्, चाहे अरू कुनै पनि झगडा अवैध मदिरासँग जोडिएको हुन्छ। कमसेकम अवैध मदिरा नियन्त्रित तपाईँ जहाँ बस्नुहुन्छ ती टोल, ती बस्ती, ती समुदाय विस्तारित गर्न तपाईँहरूले साँच्चीकै रूपमा अभियन्ताको रूपमा चाहिँ काम गर्नुहुन्छ, म कामना गर्न चाहन्छु। तेस्रो भनेको चाहिँ अलिकति हामी यो शुद्धिजन्य पदार्थहरू अब कानुन व्यवस्था गरेको छ, कता कता हाम्रै तपाईँ हामी भएको ठाउँमा, विद्यालय भएकै ठाउँमा, धार्मिक संस्था भएकै ठाउँमा कानुनी व्यवस्था गरेको छ, कता कता हामीले चाहिँ पालना गरेका छैनौँ। कमसेकम ती शुद्धिजन्य पदार्थको सही रूपमा प्रयोग त सही त होइन, गलतै हो होइन, कमसेकम त्यसको नियमनको ठाउँमा राज्यले दिए सुविधा दिएको छ, तर कमसेकम त्यो तपाईँ जहाँ रहनुहुन्छ, तपाईँ भनेको त संस्था हो, विभिन्न संस्थामा आबद्ध हुनुहुन्छ, कमसेकम संस्थाले एकचोटि आवाज उठान गर्यो भने सिङ्गो भरतपुर बन्न सक्छ, होइन भने एउटा वडा बन्न सक्छ, नभए पनि महानगरको कार्यालय भवन बन्न सक्छ, जिल्ला प्रशासन कार्यालयको भवन बन्न सक्छ। कमसेकम शुद्धिजन्य पदार्थहरू चाहिँ निषेध क्षेत्रहरू हामी बिस्तारै रूपमा म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, घोषणा गर्दै जाउँ। त्यति मात्रै होइन, तपाईँहरूले चाहिँ विपदको बेलामा यो सबैभन्दा ठुलो सम्झेर तपाईँ यहाँ पनि काम गर्नुभएको रहेछ। कोभिड ओरियर्स भनेको जो कोभिडबाट सङ्क्रमित भएका चार प्रकृतिका मान्छेहरू, एउटा चाहिँ आफ्नो परिवार गुमाएका मान्छेहरू, हामीले ओरियर्सको रूपमा, अभियन्ताको रूपमा, स्वयंसेवकको रूपमा चाहिँ परिचालन गरेका थियौँ। मैले पर्सामा सुरु गरेको हो। एउटा फर्स्ट भनेको जो मान्छेको परिवार गुमेका छ त्यो गुमेका मान्छेहरू चाहिँ अभियन्ताको रूपमा हामीले बनाएका थियौँ। दोस्रो चाहिँ आइसोलेसनमा, मूलभूत रूपमा चाहिँ कम्युनिटी आइसोलेसनमा बसेका मान्छेहरू, उसले के फिल गर्यो, त्यो आइसोलेसनमा बस्नु पर्दा बाहिर चाहिँ नेपालीसँगको घेरामा बस्नु पर्दा उसले के फिल गर्यो, त्यो कोभिड सङ्क्रमित भइसक्यो। दोस्रो त्यसको चाहिँ हाम्रो अभियन्ता थियो। तेस्रो पोइन्टमा चाहिँ ठिक्क आइसोलेसन चाहिँ भएको र पुरै हस्पिटलाइज पनि नभएको र सेमी आइसोलेसनमा बसेका व्यक्तिहरू, र फोर्थ भनेको हस्पिटलमा चाहिँ उपचार भएर फर्केका, यी चार प्रकृतिका मान्छेहरू हामीले कोभिडसँग सम्बन्धित कोभिड ओरियर्स बनाएका थियौँ। मलाई तपाईँहरूले पनि सायद त्यही गर्नुभयो। त्यत्रो महामारीमा यहाँ 26,000भन्दा बढी कोभिड सङ्क्रमित भएको छ। ती चारवटा व्यक्तिहरूले समाजमा चाहिँ कोभिडको पक्षमा सकारात्मक सन्देश फैलाउनलाई यति ठुलो योगदान भयो, उहाँको अनुभव सेयर नै सबभन्दा ठुलो कुरा भयो। मलाई लाग्छ तपाईँहरूले अहिले पनि कोभिडको जोखिम हामी कहाँ छ, चार करोड आइरहेको छ अवस्था छ। हामी कहाँ दुईवटा कुराबाट कमसेकम तपाईँहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु। एउटा चाहिँ मापदण्डको पालना, हामी मास्क कति लाउँछौँ, अरू त म सेनिटाइजर त भन्दिनँ, मास्कको कुरा। हामीले मास्क अभियान सञ्चालन गर्ने भनेको थियौँ, धेरै गाह्रो भएको छ। मैले अस्तिबाट सुरु गर्ने भनेको, तर गाह्रो हुँदैछ।
दोस्रो कुरा चाहिँ अधिकतम रूपमा परीक्षण। परीक्षण भनेको एन्टिजेन। तपाईँहरूले चाहिँ कुनै पनि चाहनुभयो भने हाम्रो यहीँ महानगर मार्फत वा जनस्वास्थ्य मार्फत हामीसँग पर्याप्त मात्रामा एन्टिजेन छ, हामी एन्टिजेन परीक्षण गर्छौँ भने तपाईँले कमसेकम अहिलेको जुन महामारी छ त्यो महामारीको लागि कमसेकम हजुर जुन जुन ठाउँमा हुनुहुन्छ मास्कको बारेमा जे बुझ्नु भएको छ त्यो बुझेको कुरालाई चाहिँ साँच्चीको रूपमा तपाईँहरू रूपान्तरण हुन र अरूलाई पनि रूपान्तरण अनुरोध गर्नु पऱ्यो फर्स्ट। दोस्रो कुरा चाहिँ तपाईँले अहिले त अलिकति देखिरहनु भएको छ, जति पनि अनि पब्लिक ठाउँहरूमा मान्छेहरूको बढी आवत जावत हुन्छ, कमसेकम त्यसमा पनि सहयोग गरिदिनु भयो भने अलिकति चाहिँ केही राम्रो हुन्छ कि भयो भन्ने चाहिँ मलाई लाग्छ। तपाईँलाई म यो अनुरोध पनि गर्न चाहन्छु। र तेस्रो कुरा चाहिँ तपाईँहरूलाई मैले भन्दा म जिल्लाको प्रशासकीय अधिकृत पनि हुँ, म समग्र जिल्लालाई हेर्छु, समग्र चाहिँ शान्ति सुव्यवस्थालाई पनि हेर्छु। तपाईँहरूसँग सरले अघि पनि राम्रो कुरा गर्नुभयो, तपाईँलाई त्यस्तो भोलिन्टियर रूपमा चाहिँ अरू केही गर्नु पऱ्यो, त्यसमा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, अरू कुनै गभर्मेन्ट एन्टिटीको चाहिँ तपाईँलाई सहयोग चाहियो भने हामी तपाईँसँग जहिले पनि सँगै हुन्छौँ, तपाईँसँग जहिले पनि सहकार्य गर्छौँ, किनकि तपाईँ विशुद्ध भोलिन्टियरी सेवाबाट निर्देशित हुनुहुन्छ भने तपाईँलाई हामीले किन सहयोग नगर्नु? हामी चाहिँ तलब खाएर उभिरहेका छौँ। तपाईँ हेर्नुहोस् त, बिहान 7 बजीदेखि करिब 6:30 बजी आउनुभयो होला, अहिले 9 बजी जानुहुन्छ, तपाईँ यहाँ हुनुहुन्छ भनेपछि तपाईँको जुन स्वयंसेवी भावना छ, म स्वयंसेवी भावनाको उच्च सम्मान गर्दै तपाईँहरूलाई अलिक चारवटा कुरा लास्टमा सर्ट नोटमा भन्छु। तपाईँलाई एउटा कमसेकम यहाँ महानगरको हाम्रो प्रशासनिक अधिकृतले पनि त्यही ब्याकग्राउन्डबाट आउनुभएको, त्यसपछि महेन्द्र सर, हामी सबै उमेर हामी दुई एउटा कमसेकम एउटा पोलिसी बन्न जरुरी छ। हाम्रो जति पनि स्वयंसेवी कार्यक्रमको एउटा पोलिसी बन्न जरुरी छ। पोलिसीलाई निश्चित गर्ने हाम्रो कानुन ऐन चाहिन्छ, तपाईँले ऐनबाट गभर्न गर्नुपर्छ, किनकि नत्र स्वयंसेवी पनि कता कता चाहिँ हुन्छ, ऐन चाहिन्छ। त्यसो भनेको कुरा चाहिँ संस्था चाहिन्छ है। त्यो संस्था भनेको विभिन्न कुराहरू, त्यसमा चाहिँ भवनदेखि लिएर रिसोर्सको कुराहरू चाहिँ अलिक रिसोर्स पनि काहीँ न काहीँ चाहिन्छ। फोर्थ भनेको लिडरसिप, तपाईँहरूको मेन यङ लिडरसिप हुनुहुन्छ। ती चारवटा कुराको राम्रो कम्बिनेसन भयो भने साँच्चीकै रूपमा तपाईँ साँच्चीकै रूपमा यो समाज परिवर्तनको रूपान्तरणको सम्भाग हुनुहुन्छ। तपाईँले जे लक्ष्य लिनु भएको छ त्यो लक्ष्य पुग्न तपाईँ सफलीकृत हुनुहुन्छ। मैले आज यो विजयदशमी दीपावली छठको शुभकामना अवसरमा तपाईँहरूसँग जो अभियन्तासँग मैले भेट गर्ने अवसर पाएँ, तपाईँको जुन स्वयंसेवी भावना कहिले पनि नमरोस्, त्यसको लागि जहिले पनि तपाईँलाई म सलाम गर्न चाहन्छु, नमन गर्न चाहन्छु भन्दै यो विजयदशमी, दीपावली र छठको तपाईँहरूको परिवारमा सबैमा शुभकामना चाहिँ के हो भने कोभिडको बारेमा तपाईँले जे बुझ्नु भएको छ तपाईँले त्यसको पालना गरौँ र अरूलाई पनि पालना गर्न र व्यवहारहरू पालना गर्न म शुभकामना दिँदै फेरि पनि महेन्द्र सर र सबै मित्रहरूलाई नमस्कार गर्दै मेरो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
नमस्कार तथा शुभ बिहानी। आज भरतपुर महानगरपालिका शैक्षिक प्रशासन महाशाखा र हामी महानगर अन्तर्गत रहेका विभिन्न सङ्घ संस्थाहरूद्वारा आयोजित यस शुभकामना आदान प्रदान कार्यक्रम तथा अन्तर्क्रिया कार्यक्रममा उपस्थित हुन पाउँदा हामी ज्यादै नै खुसी भएका छौँ। हामी हिजोको दिनमा चाहिँ विभिन्न सामाजिक कार्यक्रमहरू गर्दै आइरहेका थियौँ। हामी कहीँ कुनै ठाउँमा चाहिँ हामी एउटा अभियान चलाइरहेका थियौँ। त्यसको लागि प्रशासनबाट, प्रशासकीय ठाउँबाट, महानगरबाट सहयोग नपाएर हामी त्यो कार्यलाई सम्पन्न गर्न नसकिरहेका थियौँ। त्यो कडीलाई मेट्नको लागि नै आज हामी यसरी चाहिँ महानगर प्रमुखज्यू, जिल्ला प्रशासन प्रमुखज्यूलाई यहाँ ल्याएर चाहिँ त्यो कार्यको लागि सम्पन्न गरिदिनु हुन र अपिल गरिदिनु हुन भनेर चाहिँ हामी यसरी चाहिँ संयुक्त साथीहरू आएर चाहिँ शुभकामना आदान प्रदान कार्यक्रम र उहाँहरूले आफूले भोग्नुभएका कुराहरू हामीमा सेयर गर्न पाउँदा हामीलाई निकै नै खुसी लागेको छ। त्यस्तै हामी महानगर अन्तर्गत विभिन्न सङ्घ संस्था छौँ। वेब ग्रुपको आफ्नै पहिचान छ, वातावरण सम्बन्धी वेब ग्रुपले काम गर्छ। त्यस्तै के अरे रिकभरी नेपालले लागु औषधि सम्बन्धी काम गर्छ, होइन? उद्योग सङ्घले चाहिँ युवाहरूलाई उत्प्रेरणा गर्ने काम गर्छ। हाम्रो दृष्टि राम्रो दृष्टिले चाहिँ समाजमा भएका महिलाहरूलाई परेका उत्प्रेरणा कामहरू गर्छ। त्यो सबैलाई चाहिँ एकीकृत गराउनको लागि महानगरले किन भूमिका खेलिरहँदैन भनेर चाहिँ महानगरले पनि भूमिका त्यसमा खेल्नुपर्छ। यसको कोलाबोरेसन रूपमा चाहिँ हामीले चाहिँ त्यसको नेतृत्व लिनुपर्छ भनेर चाहिँ हामी अगाडि बढेका छौँ। यसको लागि सम्पूर्ण सङ्घ संस्थाहरूले साथ दिनुहुन्छ र सरहरूले पनि साथ दिनुहुन्छ भन्दै मेरो कुरा यहीँ टुङ्गाउँछु। त्यस्तै अब आउँदै गरेको नयाँ बडा दसैँ 2077-78 सालको बडा दसैँ छठ दीपावलीको यहाँहरूलाई शुभकामना दिँदै म यहाँबाट हुन चाहन्छु। आजको कार्यक्रम यहीँ।